मैले सबभन्दा पहिले आजभन्दा एमसिसी एमालेको सरकार रहँदाखेरि एमसी बारेमा उहाँको पार्टीमा आन्तरिक द्वन्द्व भयो होइन, उनीहरू कमिटी गठन भयो र मलाई यस्तै टेलिभिजनमा बोलायो एमसी के हो भनेर। मैले एमसिसी चाहिने यो विकास योजना हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेन दास प्रधान। आसन्न निर्वाचनको तयारीमा दलहरू लागेका छन् र नेपाली कङ्ग्रेस पार्टीभित्र गठबन्धनका विषयलाई लिएर मतभेद चुलिएको छ। शेखर कोइराला खेमाले गठबन्धन बिनै नेपाली कङ्ग्रेस एकल निर्वाचनमा जानुपर्ने बताइरहेको छ र विचार र सिद्धान्त मिल्नेहरूसँग मिलेर अगाडि बढ्दा नेपाली कङ्ग्रेसको हालत भारतीय काङ्ग्रेसको जस्तो त हुने होइन भन्ने प्रश्न पनि उठाएका छन्। यता सभापति शेरबहादुर देउवाले नेकपा एमाले अहिले पनि बलियो रहेको र नेकपा माओवादीसँग समीकरण नगरे माओवादी र एमालेको समीकरण हुने र 2074 को निर्वाचन जस्तै परिणाम आउने त हो कि भन्ने त्यो किसिमको आशंकाको दृष्टिबाट उहाँले हेर्नु भएको छ र गठबन्धन गरेर पार्टीलाई बलियो बनाउनका लागि गठबन्धन गरिएको उहाँले उद्घोष गर्दै आइरहनु भएको छ। यता नेकपा एमाले एकल अगाडि बढ्ने उद्घोष गरिरहँदाखेरि जुन नेकपा एमालेको जुन शक्तिका सामु नेपाली कङ्ग्रेस डराएको त होइन भन्ने प्रश्न पनि उठेको छ। होइन भने नेपाली काङ्ग्रेस एकल आफ्ना नीति सिद्धान्त र विचारसहित आम जनता सामु एकल जान किन डराइरहेको छ भन्ने प्रश्न उठेको छ। आज हामी निर्वाचन विशेष रूपमा छलफल गर्छौँ। निर्वाचनका विषय, पार्टीको विषय र अहिलेको सरकारका विषयमा छलफल गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, जय नेपाल।
आराम हुनुहुन्छ?
यही चुनावको यस दौरानमा दौडमै छु, साथीभाइसँग छलफल गर्दैछु।
मैले तपाईँलाई पहिलो प्रश्न के गरेँ भने, जसरी नेपाली कङ्ग्रेस यति बेला गठबन्धनसहित अगाडि बढ्ने भनिरहेको छ, नेपाली कङ्ग्रेस के कमजोर अवस्थामा पुगेको हो ताकि कङ्ग्रेसहरूको बैशाखी नटेकिकन एकल अगाडि बढ्न किन डराइरहेको छ काङ्ग्रेस भनेर प्रश्न गरेका छन्।
अब अहिलेको जुन यो प्रणाली छ, यो प्रणालीबाट चाहिँ अब सायद नेपालमा कोलिसन कल्चरलाई नै बढावा दिन्छ। अब भोलि बन्ने सरकारहरू पनि कसैको बहुमत आउने अवस्था नहुन सक्छ। यो जुन मिश्रित प्रणालीले गर्दाखेरि समानुपातिकको कारणले गर्दाखेरि बहुमत नआउन सक्छ र बहुमत आएर पनि वास्तवमा त्यो बेला नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर चुनावमा उहाँले जित्नुभयो। त्यतिले नपुगेर उहाँले अझ दुई तिहाई उन्मुख चाहिनेको लागि चाहिँ उहाँले अन्य पार्टी मधेस दलले समेत समावेश गर्नु सरकारमा, जुन आवश्यक थिएन होइन। तर त्यो कल्चर डेभलप हो होइन। अहिले पनि अब हामीले सोध्दै नसोधेको भनौँ नेपाल काङ्ग्रेसले, हामी त जम्मा 65 सिटमा अवस्थित थियो त्यहाँ र समानुपातिक गर्दाखेरि 65, प्रत्यक्ष गर्दाखेरि 165 मा 23 सिटमा जितेको होइन। थोरै सङ्ख्या मात्र हाम्रो त्यहाँ उपस्थित थियो। अब त्यति हुँदा हुँदै अब केपी ओलीकै आफ्नै कारणले उहाँको पार्टीको आन्तरिक द्वन्द्व अर्थात् केपीको निरङ्कुश बादी चाहिँ नि उहाँको प्रवृत्तिले गर्दा पार्टीका साथले समेट्न सकेन। त्यहाँभित्र एउटा किसिमको चाहिँ विरोध र विरोधाभासहरू खडा भयो र त्यसको परिणति के भयो भने हामी चाहिँ नि उहाँहरूकै आग्रह विनयमा, विशेष गरी कमरेड प्रचण्ड र कमरेड चाहिँ माधव कुमार नेपालको आग्रह विनयमा चाहिँ हामीले त्यो सरकारको नेतृत्व लिने एउटा मौका आयो होइन।
सरकार बनाउनु भयो। अब प्रश्न यहाँ रह्यो, जस्तो तपाईँले भनिहाल्नु, यसैमा प्रश्न थप्छु मैले। नेपाली कङ्ग्रेस एउटा नीति सिद्धान्त विचार लिएर हिँडेको पार्टी, एउटा लोकतन्त्रको आफूलाई सबभन्दा बलियो शक्ति मान्दछ, तर कम्युनिस्ट बिना अगाडि बढ्न चाहिँ किन डराइरहेको त?
अब नेपालमा चाहिँ नि सबभन्दा प्रतिस्पर्धी भनेको कम्युनिस्ट भर्सेस काङ्ग्रेस नै हो होइन। त्यसमा पनि अब सङ्गठन रूपमा चाहिँ नेपाली काङ्ग्रेस र एमाले नै हो सबभन्दा बलियो पार्टी भनेको होइन। अब यो 64मा अब अलिकति माओवादीको त्यो बेला जनताको चाहिँ माओवादीले प्रस्ताव ल्याउँदाखेरि एकचोटि साथ दिँदाखेरि भोलि मुलुक द्वन्द्वबाट मुक्त हुन्छ, एकचोटि जिताउने भने जितियो। त्यसपछि त माओवादीको त खस्केको छ होइन। र त्यो बेला माधव कुमार नेपाल र केपी जोडेको अवस्था थियो, तर अहिले फुटेको अवस्था उहाँहरू होइन, त्यो होइन फुटेको अवस्था र उहाँहरूको कारणले सरकारमा हामी बसेको हुनाले अलिकति हाम्रो पार्टी सभापतिमा त्यो किसिमको एउटा साइकोलोजी त रह्यो नि उहाँले, उहाँको कारणले सरकार रहिरहेको अवस्था होइन।
भनेको त तपाईँहरू उहाँहरूलाई उद्धार गरिदिन चाहनुहुन्छ? ए, उहाँहरूको कारणले सरकार बन्यो, त्यसो भएर उनीहरूलाई नै उद्धार गरिदिउँ न त भन्ने भावना तपाईँहरू पलाएको हो।
अब उनीहरूको त अस्तित्व अहिले जोगाउनु पनि पर्ने छ नि। फेरि एउटा के डर छ भने यो त्यो कुरा सत्य नै हो हेर्नुहोस्
होइन, अब अस्तित्व अर्काको जोगाइ नाममा आफ्नो विचार सिद्धान्तलाई चाहिँ तिलाञ्जली दिन मिल्छ त भनेको।
होइन। अनि त्यस म आउँदै त्यसमा आउँदै त्यसमा कसरी आउँछ भने पहिलो कुरा के हरेक पार्टीको सरकारमा कसरी आफू सरकारको नेतृत्व लिनु पनि त्यसको सबभन्दा प्रमुख उद्देश्य हुन्छ नि। अब त्यो उद्देश्य त हामीले हिजो हेरे, हामी हिजो चाहिँ त्यत्रो साथ क्रान्ति यहाँसम्म आइपुग्दाखेरि पनि होइन, सबै राजनीतिक पार्टी, सबै राजनीतिक आन्दोलनको नेतृत्व र सरकार नेतृत्व रहँदा रहँदै पनि सबै बहुदलीय व्यवस्थामा पार्टीले पनि यहाँसम्म ल्याइपुग्दाखेरि र कम्युनिस्टहरू चाहिँ मिल्दाखेरि त होइन हाम्रो अवस्था त नाजुकै रह्यो होइन। 74मा नराम्रोसँग हार जित भयो होइन। भनेपछि अहिले पनि के छ भने अब कम्युनिस्टहरू त सैद्धान्तिक हिसाबमा एक ठाउँमा रहने एउटा बाध्य परिस्थिति छ नि अझै पनि। नेपाली काङ्ग्रेसले साथ नदिएको अवस्थामा भोलि उनीहरूको मार्क्सवाद नेपालकै कुराहरू होइन, मार्क्सवाद नेपाल त यो एमालेसँग जोडिएको पार्टी हो नि। भोलि मार्क्सवाद नेपालले पनि आफ्नो अस्तित्व धरापमा पर्ने अवस्था आयो भने त भोलि म धराप पर्ने अवस्था आयो भने त केपी ओलीसँग मिल्न सक्ने सम्भावना त उसको त्यतिकै रह्यो नि।
भनेपछि तपाईँहरू हिजो 74को त्यो हारले गर्दा तपाईँहरू अहिले तर्सिनु भएको छ।
धराप पर्ने अवस्था हामीले उसलाई तिरस्कार गर्ने अनि कतै पनि नभएपछि त भोलि त्यहाँ साथीहरूको प्रेसरमा भयो अब आफ्नै मातृसँग जाउँ भन्ने एउटा अवस्था पनि आउन सक्छ। त्यस्तै अब कम्युनिस्ट हो माओवादी पनि होइन, उहाँहरू त के एकचोटि आत्मआलोचना गरेपछि पुग्छ उहाँहरूलाई, ल हामीले गल्ती भयो अब फेरि हामी कम्युनिस्टको एक ठाउँमा रहनु भन्ने एउटा परिस्थिति जन्म त हुनसक्छ नि त्यहाँ त होइन।
मैले अहिले सोधेको एउटा प्रश्नको अझ तपाईँले स्पष्ट जवाब दिनु भएन क्या।
तपाईँलाई सुरुमा पनि भन्यो भने कतै फेरि मिल्ला भन्छ नि, त्यो चाहिँ नै छ अझै पनि है। अब त्यसमा मैले नेपाल काङ्ग्रेसको अहिलेको सबभन्दा प्रमुख चाहिने दायित्व भनेको सरकारमा जुन किसिमको केपी ओलीले संविधानलाई डिरेल गर्न खोज्यो, संविधानलाई चाहिँ मास्न खोज्यो होइन, दुई दुई पटक उहाँले संविधान विघटन गर्ने प्रोसेसमा लग्यो, त्यसलाई बचाउनलाई पनि जो संविधानका चाहिँ हिमायतीहरू, संविधान बचाउने हिमायतीहरू भनेको
त्यो त ठिक थियो, जस्तो तपाईँहरूले भन्नुभयो संविधान बचाउनुको लागि, लोकतन्त्र बचाउनुको लागि, गणतन्त्र बचाउनुको लागि गठबन्धन गरियो, संसदलाई पूर्णकालीन बचाउनुको लागि, त्यहाँसम्म ठिक थियो। तर यति बेला आउँदा नि काङ्ग्रेसको आफ्नो विचार छ, सिद्धान्त छ, एजेन्डा छन्, ती एजेन्डालाई छोडेर विचार नमिल्नेहरूसँग तपाईँहरू निर्वाचनमा सँगै जानु भनेको आफ्नो विचार सिद्धान्तलाई त तपाईँले तिलञ्जल दिनु भएन र?
होइन अहिले हाम्रो नीतिगत निर्णय चाहिँ नै त्यसमा नहोला, तर रणनीतिक रूपमा चाहिँ हामीले केही केही ठाउँहरूमा होइन, अब जस्तै महानगरपालिकामा हुनसक्छ, नगरपालिकामा हुनसक्छ, सबै स्थानीय तहमा त्यो त्यहीँकै जनताले छोड्ने कुरा, स्थानीय कार्य छोड्ने कुरा आइरहेको छ होइन। त्यो बिचमा आज पनि छलफल जारी छ केन्द्रीय कार्य समितिमा होइन। त्यस कारण नीतिगत रूपमा कसरी कङ्ग्रेस चाहिने बहुमतमा आउने हिसाबमा त्यो एउटा रणनीतिक चाहिने हामीले अख्तियार गर्नै पर्छ होइन। तर नीतिगत रूपमा चाहिँ अब भनौँ न, अब हाम्रो विचार फरक छ, कार्यशैली फरक छ, सिद्धान्त फरक छ, त्यो हामीलाई आफूलाई थाहा छैन। तर अहिले स्थानीय निकायमा जुन रूपमा हिजो उहाँहरूको वर्चस्व रह्यो, अब स्थानीय निकायमा हामीले चाहिँ आफ्नो वर्चस्व, काङ्ग्रेस पार्टीले आफ्नो वर्चस्व के के स्थानमा अग्रस्थान हासिल गर्न सकेन भने त त्यसको प्रभाव त फेरि अब आउने सँगै इलेक्सन पर्छ।
प्रभाव त पर्ला, तर जस्तो नतिजा आउँछ, तर आफ्नो विचार लिएर हिँड्दा जनताले जसरी तपाईँहरूलाई मत दिन्छन्, जुन ढङ्गले विश्वास गर्छन् त्यसलाई स्वीकार गर्नु पर्यो नि।
र अहिले त्यसरी मैले अहिले त्यसपछि पनि कोलिसन कल्चरमै जाने हो हामी। बहुमतको सरकार हुन गाह्रो छ होइन, एकल पार्टीको चाहिँ अब एकमना सरकार त अब न भूत न भविष्य भइसक्यो, किन दुईटै बहुमत सरकार त चल्न सकेन नेपालमा होइन। त्यहाँ चाहिँ अवरोध खराब हो, उनीहरूकै पार्टी आन्दोलन त्यत्रो चाहिँ मान्यता दिएको
होइन, दुई चारवटा सिट तलमाथि गर्नको लागि या दुई चारवटा सिट बढाउनको लागि तपाईँहरू विचार नमिल्नेसँग पनि गला जोडाउन जान मिल्छ त?
होइन, त्यो पार्टी सिस्टममा त्यस्तो हुन्छ होइन।
मिल्छ, त्यसलाई सिद्धान्तले दिन्छ, विचारले दिन्छ या पार्टीको नीतिले दिन्छ।
त्यो इन्डिया डेमोक्रेटिक कन्ट्रीमा पनि भयो नि, भएछ नि, त्यहाँ भएछ नि। हिजो चाहिने मतलब इन्दिरा गान्धीको चाहिने त्यो तानाशाही प्रवृत्तिलाई हराउनलाई होइन, त्यो बेला जगजीवन रामदेखि लिएर होइन जयप्रकाश नारायण सबै एक ठाउँ इन्दिरा गान्धीलाई हराए सत्यको चुनावमा होइन, भनेपछि त्यहाँ कम्युनिस्टसँग पनि मिल्यो होइन।
तपाईँको पार्टीभित्रको शेखर कोइरालाको खेमाले के भन्नुभएको छ भने विचार नमिल्नेहरूसँग गठबन्धन गरेर जाने हो भने भोलि नेपाली कङ्ग्रेसको हालत पनि भारतीय काङ्ग्रेसको जस्तो हुनसक्छ उहाँले भन्नुभएको छ।
अहिले त्यसैले अहिलेको पहिलो चरणमा स्थानीय निकायको हो यो भनेको चाहिँ नि डेभलपमेन्ट ओरिएन्टेड चाहिँ नि यो पद्धति हो स्थानीय निकायले भनेको होइन। यहाँ कुनै चाहिँ संसदमा गएर सरकार बनाउनु भन्दा स्थानीय निकायमा चाहिँ नि गठबन्धन हुन सक्ने सम्भावना छ। हिजो पनि हामीले सबै ठाउँमा गरेनौँ नि, चितवनमा गरे होइन।
ए स्थानीयसँग गर्दा चाहिँ फरक परेन, अरूमा चाहिँ गर्ने भन्ने कुरा
अरू त अब यसको समीक्षा गरेर अब हामी स्थानीय गठबन्धन हुँदाखेरि हामीले कति चाहिँ नि होइन अगाडि बढ्न सक्यौँ। यदि हामी बढ्न सकेन त्यो त फेरि घातक भन्ने कुरा प्रमाणित हुन्छ नि होइन। जस्तै हामीले पहिले पनि अब एक ठाउँमा दुई ठाउँमा मात्रै गठन भएको हो नि, प्रचण्डको छोरालाई हामी चितवनमा छोडे होइन, उहाँले जिताउन हामी सफल भयो। तर पछि फेरि उहाँले हामी छोडेर जानुभयो र काठमाडौँमा हाम्रो चाहिने उहाँले उठाउनु भएन, एमाले र राप्रपाको गठबन्धन भयो, हामी चाहिँ छुट्टै लडे, अरू साथले अरू पार्टीले साथ दियो।
होइन। शेखर कोइराला कुरा गर्नु न, शेखर कोइरालाले कम्युनिस्टहरूसँगको एकता या चाहिँ गठबन्धनको औचित्य छैन भन्नुभएको छ। अनि त्यो खेमाको त्यो 40% हिस्सा बोकेर हिँड्ने नेताको चाहिँ तपाईँहरूले विचारको सुनवाई गर्नुपर्छ कि पर्दैन?
हो त्यो त यहाँ सुन अनि अब शेखर कुराको मात्र होइन भने यहाँ अब शेखर कुराको कुरा होइन कि अब केन्द्रीय कार्य समितिमा बृहत छलफल हुन्छ, त्यहाँ धेरै राय व्यक्त गरेको अवस्था छन् र बहुसङ्ख्यक साथीले पनि हुनुहुन्न भन्ने भनेको पनि छ त्यहाँ अहिलेसम्म आएको रायमा। तर हामीले केन्द्रीय कार्य समिति निर्णयलाई नै अख्तियार गरेर जाने हो होइन। केन्द्रीय कार्य जे निर्णय हो त्यो नै हाम्रो निर्णय हो होइन। जस्तै पहिले पनि पार्टी सभापतिले त के चुनावमा जाउँ भन्नु पहिले विघटनमा त उहाँ पुरा चुनाव पक्षमा चाहिँ अझ उहाँले त अझ साझ रूपमा चाहिँ किन निर्वाचन आयोगले चाहिँ अहिलेसम्म तालिका ननिकालेको भन्ने कुरा बोल्नुभयो। तर पार्टीको केन्द्रीय कार्य योसँग चाहिँ चुनाव जाँदाखेरि हाम्रो चाहिँ एकदम यो धराशायी हुन्छ ऊ चाहिँ संविधान नै, त्यस कारण यसले जोगाउनुपर्छ, यो कानुन संविधान विपरीत यसको विघटन हो, यसमा आन्दोलन गर्नुपर्छ भने उहाँले मान्नुभयो।
तर एउटा विषय चाहिँ सत्य कुरा चाहिँ अब बहुमत ल्याउनकै लागि, आफ्नो पार्टीको साख जोगाउनकै लागि या भनौँ पार्टीलाई विजय प्राप्त गर्नकै लागि पनि अन्य साना पार्टीहरू त्यहाँ कम्युनिस्ट विचार भएकासँग मिल्नु भनेको चाहिँ स्वार्थ केन्द्रित राजनीति त हो नि सिधै,
होइन, अहिले त स्वार्थ किन भन्दा मैले अघि भने नि होइन, होइन त्यही त अहिले त के गठबन्धनले त्यो ठाउँमा हामीले पुर्याएको छ।
स्वार्थको त हो नि राजनीति त।
उहाँको आशय पनि के भने हामीसँग मिलेर आफ्नो चाहिने के के अस्तित्व जोगाउनलाई पनि आएको होला नि उहाँहरूले। अब उहाँहरूले मैदानमा छोड्यो भने त उहाँले त्यत्रो साथ दिएको अर्थ के रहेको शेरबहादुर देउवाजीलाई होइन भनेपछि त्यसमा हामी सबै ठाउँमा गरिदिनु होला। अब जहाँसम्म लाग्छ मलाई चाहिँ अहिले त्यही राय बढी आएर चाहिँ स्थानीय तहमा चाहिँ नि तल लेभलमा कार्यक्रमको आवश्यकता अनुसार त्यहाँ छोडिदिउँ र के के ठाउँमा जहाँ जस्तै अब मेरो पनि के लाग्छ भने अहिले यो कोलिसन कल्चरको विकास भएको हुनाले होइन, अब भोलि सङ्घीय चुनावमा पनि हामीले चाहिने भनौँ न प्रतिनिधि सभा चुनावमा, प्रदेश सभा चुनावमा पनि अब जहाँ जहाँ चाहिँ टप लिडरहरू लड्नुहुन्छ नि होइन, त्यो रणनीतिक रूपमा होइन, त्यो खालि त्यहाँ कुनै किसिम जस्तै पहिले पनि 48 सालमा मैले यही राय दिएँ गणेश मानजीलाई, गणेश मान त्यो बेला सर्वोच्च नेता थिए, मैले उहाँले के भने 7 साल क्रान्तिका नेताले यो पहिलो पुनर्स्थापित संसदमा लैजाउँ, अब त्यसमा चाहिँ मनमोहन अधिकारी, तुलसीलाल अमात्य हुनुहुन्छ उहाँ जी हुनुहुन्छ, सिद्धिलाल सिंह, यताबाट चाहिँ पुष्पलालको श्रीमती होइन, उताबाट चाहिँ विष्णुबहादुर मानन्धर, ताकि उहाँहरूको उपस्थित गरिमा चाहिँ संसदको बढ्छ, उहाँले नहराउँ भनेको थिए। तर त्यो कुरा त्यहाँ त्यो बेला कारण हुन सकेन।
अनि सिधै तपाईँले एउटा जवाब दिनुहोस् न, जस्तो यो कम्युनिस्टसँगको गठबन्धन गर्ने कुरा ठिक छ कि बेठिक छ?
होइन, अहिलेको होइन कङ्ग्रेसको सिद्धान्त भन्दा अहिलेको आवश्यकता चाहिँ छ, गठबन्धन चाहिँ आवश्यकता सैद्धान्तिक रूपमा मिल्ने, तर अहिले चाहिँ जुन केपी ओलीले हिजो जुन घटना घटायो मुलुकमा होइन, त्यसलाई फेरि रोक्नलाई पनि भोलि केपीले नै फेरि अरू कम्युनिस्टसँग मिलेर फेरि केपीकै सरकार आयो भने त फेरि त्यो काम त दोहोरिनु भने अहिले पनि उहाँले होइन,
सिद्धान्तको हिसाबले भने मैले, काङ्ग्रेसको सिद्धान्तको हिसाबले आवश्यकता छ, तर सिद्धान्तले मिल्दैन। केपी ओलीले नै तपाईँले भनिहाल्नु, केपी ओलीले के भन्नुभएको छ भने गठबन्धन यसलाई चाहिन्छ, भनौँ या चाहिँ बैशाखी यसलाई चाहिन्छ जसका खुट्टा कमजोर छन् भनेपछि त नेपाली कङ्ग्रेस यति बेला कमजोर अवस्थामा रहेछ भन्ने कुरा त
हाम्रो खुट्टा कमजोर छैन, हामी एक्लै लडे पनि यसपालि पहिलो चाहिँ हुन्छ, तर के बहुमतको सरकार चाहिँ बन्न गाह्रो छ, पहिलो चाहिँ हामी नै हुन्छ यसपालि होइन। उहाँहरू मिले पनि किन कम्युनिस्ट पार्टीको त अब होइन त्यो उहाँले हेर्नुहोस्, अरे केपी ओली त कस्तो मान्छे भयो भने होइन, मैले देखेको छैन उहाँ जस्तो मान्छेले जसरी उहाँले प्रस्तुत भएर बोल्ने कुरामा त्यसै प्रस्तुत हुनुहुँदैन उहाँ।
होइन। उहाँले त भन्नुभएको छ तपाईँहरूको चाहिँ 121 दल एकापट्टि भएर आउनुहोस्, एमाले तयार छ भन्नुभएको छ उहाँहरूले।
उहाँ त देशको प्राण भइसक्यो भने यो पार्टी नेता होइन, र सबैले भोट हाम्रो पनि प्रधानमन्त्री हो उहाँ त कस्तो छ भने एकदम तुच्छ बोल्ने होइन, मान्छेले चाहिँ नि सिट साटेर हान्ने त्यो होइन नि। गिजा प्रसादसँग द्वन्द्व थियो नि अरू पार्टीको, तर गिजा प्रसादले चाहिँ त्यसरी कहिले भनेको छैन नि होइन, गणेशमा पनि त्यत्रो द्वन्द्व उहाँको होइन
एउटा हिसाबले ठिकै त होला नि, काङ्ग्रेस यदि शक्तिशाली थियो भने, काङ्ग्रेस यति बेला बलशाली थियो भने, यदि काङ्ग्रेसको ल्यागतले भ्याउँथ्यो भने काङ्ग्रेस एक्लै लड्थ्यो, एक्लै बहुमत ल्याउँथ्यो र सरकार बनाउँथ्यो। होइन भने अर्को कम्युनिस्टसँग चाहिँ एउटा किसिमले एकता के अरे गठबन्धन गर्नु भनेको त काङ्ग्रेसका खुट्टा कमजोर छन्, बैशाखी टेक्न खोजिरहेको छ भन्ने कुरा त सत्य भयो नि।
होइन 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 किन यो किन होइन भने जस्तै हिजो प्रचण्डले त हाम्रो धेरै साथी मारेको छ नि द्वन्द्वकालीनमा, धेरैले भन्यो प्रचण्डसँग किन सहकार गर्ने भनेर। अब
टाउकाको मूल्य तोक्नु भयो तपाईँहरूले, तपाईँको सरकार हुँदाखेरि।
मुलुकलाई बचाउनु पर्यो, मुलुकलाई त बचाउनु पर्यो, देशलाई प्रजातन्त्र मात्रै राष्ट्र एकदम धरापमा बसेको उहाँको द्वन्द्वकालीन कैयौँ समाज ध्वस्त भयो। तर गिजा बाबुले चाहिँ नि यदि उहाँले कहाँनिर उहाँले घटना घट्यो भने जब उहाँले एउटा साथीलाई झन्डा उडाउनु जानुभयो, उहाँले सेक्युरिटीले रोक्यो, त्यहाँ जानु नजानुहोस्, त्यहाँ एकदम माइन बिछ्याएको छ भनेर होइन। गिजा बाबु रुनुभयो, एवं मेरो आफ्नै साथी बित्दाखेरि पनि मैले चाहिँ आज एउटा झन्डा उडाउन नसक्ने, यो मुलुकमा प्रजातन्त्र के अर्थ हो, डेमोक्रेसी के अर्थ हो? अब म चाहिँ जहाँ गएर पनि प्रचण्डलाई चाहिँ पिस प्रोसेस ल्याउँछु भने उहाँले इन्डिया गएर होइन, अझ राजाको चाहिँ पार्टीले त कमल थापाले चाहिँ गाली पनि गर्यो, विदेशमा गएर डायलग गर्यो, उहाँले के नरक जानु पनि म तयार छु। र अहिले पनि प्रजातन्त्र बचाउने शेरबहादुर देउवाले त्यही लिनु भएछ होइन, प्रचण्डले साथ दिनुभयो र जुन कारणले चाहिँ
अनि प्रजातन्त्र नै के भनौँ या लोकतन्त्र त्यस्तो धराशायी अवस्थामा कसरी थियो र?
धराशायी अवस्था रह्यो नि त, दुई दुई पल्ट संसद विघटन हो, संसदमा त्यो कुरा छ,
संसद विघटन पो हुन्थ्यो होला, संविधान विघटन हुँदैन थियो होला।
संविधान विघटन भयो नि उहाँले त संविधानको धारामै नभए काम गर्नुभयो केपीले त होइन। त्यहाँ त उहाँ त के अविश्वास फेस गर्नुपर्छ। अनि एक दिन अगाडिसम्म चाहिँ म त्यस्तो केही पनि काम गर्ने, एकपल्ट राष्ट्रपति कहाँ गएर चाहिँ आफ्नै पार्टीका साथ ढोकाउँदै जानुभयो भने त्यस्तो प्रवृत्ति हाबी भयो भने त फेरि मुलुक त्यहाँनिर द्वन्द्वमा जान सक्छ नि। अब भन् प्रचण्डलाई हामी यत्रो प्रोसेस
जस्तो तपाईँको पार्टीको सभापतिको नि, जस्तो भनौँ न, तपाईँले अघि भन्नु स्वीकार गर्नुभयो तपाईँले, एउटा ठुलो खेमा छ कि गठबन्धन रहित चाहिँ चुनावमा जानुपर्छ भन्ने सम्बन्धमा एउटा बलियो पक्ष छ, तर त्यत्रो पक्षले मत उठाउँदा उठाउँदै पनि होइन गठबन्धन सहित जानुपर्छ भनेर चाहिँ किन त्यसरी लिँडै ढिप्पी लाग्नु भएको छ तपाईँको चाहिँ सभापति?
म होइन, अब त्यहाँ पार्टीभित्र अहिले सामान्य सभापति होइन प्रधानमन्त्री शेरबहादुर देउवाजी बहुमत छ अहिले, अनि राय त आइराख्ला, तर मलाई पनि के विश्वास छ भने त्यति हुँदा हुँदै पनि उहाँले चाहिँ प्रचण्डजीको र आग्रह र मार्गमा नेपाल जो उहाँहरू अहिले सङ्कटमा हुनुहुन्छ, त्यो सङ्कट मोचन गर्नलाई पनि तपाईँले कसै मान्छे गुण लगाएपछि त्यो एक हरसम्म त उसलाई त तपाईँ सङ्कट मोचन बचाउनु पऱ्यो नि।
अरूभन्दा अलिक बढी डराउनु भएको हो? होइन, गुण भनेको त हिजो यही संसद बचाउनको लागि होइन तपाईँहरूको गुण, त्यो सबैजना मिलेर संसद तपाईँहरूले पूर्णकालीन बचाउनु भयो, अरू तिनीबाट च्याप्टर क्लोज भइगयो नि।
त्यही उहाँहरूले हामीले साथ दिएको कारण होइन, कहाँ च्याप्टर क्लोज, उहाँले साथ दिँदै सङ्कटको त्यो सङ्कट मोचन गर्नलाई साथ दियो नि हामीलाई त होइन, र हामीले साथ दियो उहाँले, एकअर्को पूरक भयो।
तपाईँहरूको पहिलाको मिसन भनेको त अहिले संसदलाई पूर्णकालीनसम्म बचाउने भन्ने नै थियो नि।
अहिले पनि त्यही चाहिँ नि मतलब केपी ओलीकै पार्टी विजय भयो भने त त्यही काम दोहोऱ्याउनु भयो उहाँले होइन। आफ्ना कैयौँ साथीलाई के उहाँहरू त्यसै निस्केको होला, केपी ओलीको चाहिँ नि निरङ्कुश तन्त्रले भएको नि त्यो सबै कसै कुरा सुन्नुभएछ उहाँले?
त्यो त तपाईँहरूले भन्ने कुरा मात्रै हो।
अहिले पनि
हिजो तपाईँको एमसिसीको ताका तपाईँ र एमाले बिचमा, काङ्ग्रेस र एमाले बिचमा हात मिलाउन झन्डै पुग्नु भएको होइन। त्यसो भए त तपाईँहरूको समीकरण अर्को बन्थ्यो नि त फेरि, काङ्ग्रेस र समाजवादी त पाखा लाग्थ्यो फेरि, तपाईँहरूले साथ दिनुहुन्थ्यो त उहाँहरूलाई, त्यो त भन्ने कुरा न हो।
त्यही त मैले त्यही त त्यो बेला किन भयो त एमसिसी होइन, एमसिसीको त होइन, त्यो त एमसिसीको नैतिक जिम्मेवार त हामी भयो नि, अरू पार्टीले प्रोसेस सुरु गर्यो होला, तर अमेरिकामा गएर एमसिसीको हेडक्वार्टरमा गएर साइन गर्नु त ज्ञानबहादुर कार्की हो नि, अनि साइन चाहिँ गर्न अनि त्यो एमसिसी विरोध गर्ने कङ्ग्रेस पार्टीले मिल्छ नैतिक रूपमा? मिल्दैन नि।
त्यही त तपाईँहरूले उहाँहरूलाई पाखा लाग्न खोजिसक्नु भएको थियो।
त्यो एजेन्डा त्यो एजेन्डा बोकेको हुनाले हो त्यो त्यसमा नि। अब त्यहाँ हामीले त सिम्पल बहुमत चाहियो, दुई होइन, त्यो बेला चाहिँ नि त्यो बेला आखिर त हामीले त्यो रणनीति अख्तियार गरेर केपी ओलीसँग चाहिँ नि हामीले एउटा चाहिँ नि होइन देखायो एउटा उहाँलाई हतियार चाहिँ नि, ल तिमीले गरेर केपी ओलीले पनि पास गरेकै हो, युवाहरू कति अमेरिका गएर साइन गरेका संसदबाट पास गर्नुपर्छ भनेपछि एजेन्डा केपी ओली हामी त मिलेको थियो एमसी बारेमा।
होइन, गुण लाउने कुरा गर्नुभयो नि त, गुण त्यति बेला तपाईँहरूले गुण देख्नु भएन।
अब मिल्ने साथीसँग जोड्ने जब चाहिने प्रचण्डजी र मार्गमान नेपाल त्यसको विरोध गरेपछि ल ठिकै छ,
जसरी पनि आफ्नो आफ्नो दुनो सजिउने काम न हो।
दुनो होइन नैतिक कुरा गरेँ मैले, हाम्रो एजेन्डा बोके हामीले एमसिसीको बारेमा होइन, र केपीले पनि त्यो बेला बोकेकै हो र हामीले त्यो बेला प्रतिफल अन्त पसार दिएकै हो, तर उहाँले चाहिँ आफ्नै पार्टीको आन्तरिक द्वन्द्व भीम रावलको जस्तो व्यक्तिहरूको विरोध कारण त्यो पास गर्न सकेन, पार्टी द्वन्द्व बढ्यो एमसी बारेमा कमिटी गठन गर्छ झलनाथको समितिमा, र उहाँले त्यो ल्याउन सकेन
होइन, मेरो एजेन्डा मान्छ भने मान, होइन भने सरकारबाट आउट हो भनेर तपाईँहरूले भन्नुभएको नि त, त्यस्तो भन्न मिल्छ त?
भनेकै हो, त्यही त भनेको, किन मिल्दैन? अब एमसी त हाम्रो एजेन्डा भयो नि, हामीले साइन गरेर
अनि मेरा एजेन्डा मान्ने भए मान, होइन भने आउट हो भने त स्वार्थ केन्द्रीय राजनीति भयो नि त।
त्यसपछि अनि त्यो स्वार्थ पनि मिल्यो। पछि उहाँले पनि कसको सुने नि हामीले त अहिले उहाँहरूको विचार सुनेर त ल मतलब के अब बाध्यात्मक चाहिँ परिस्थिति जन्म भयो र त्यसमा व्याख्यात्मक निर्णय गऱ्यो भने व्याख्या त्यो होइन व्याख्यात्मक निर्णय भनेको त्यही एमसीलाई हामीले जुन चाहिँ 13-14 पोइन्टमा चाहिँ स्पष्ट गर्न मागे त्यही नै हो, त्यसलाई चाहिँ अब त्यसलाई लेगलाइज गरेको के
उनीहरूको एजेन्डा नै मानिदिनु पऱ्यो नि तपाईँहरूले, उनीहरूको विचार पनि सुनिदिनु पर्यो। अब व्याख्यात्मक घोषणाको कुनै औचित्य छैन तपाईँहरूले भन्नुहुन्छ फेरि, त्यसको औचित्य त केही पनि छैन भनेर तपाईँकै पार्टीका नेताहरूले भन्दै हुनुहुन्छ अहिले पनि।
त्यो त पक्कै हो नि। त्यो व्याख्यात्मक भने के संसदमा अनुमोदन त भने अब
त्यसो भए उहाँहरूलाई यसो त्यसो भए उहाँहरूलाई थामथाम थुमथुम पारिदिने एउटा चाहिँ तपाईँहरूले एउटा योजना भनौँ, यतालाई तपाईँ सफल हुनुभयो, त्यो काम गर्नुभयो,
होइन, अब त्यो संसदमा अनुमोदन भने त्यो भने चाहिँ अब एउटा कानुन रूपमा आउने भने होइन, थामथुम भयो त्यो त, त्यो पक्कै त्यो सबै जनतालाई थाहा छ नि, त्यसमा लुकाउनु पर्ने कुरा छैन, त्यो लुकाउनु पर्ने कुरै छैन।
जे पनि उहाँहरूलाई थामथाम पार्नुभयो। वास्तवमा भन्यो भने त्यो त्यो 12 बुँदे व्याख्या त घोषणा भनेको चाहिँ माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीलाई साम्य पार्ने एउटा अस्त्र हो, ए बुझ्नु होइन त?
हो त्यो उहाँहरूको भन्ने कुरा छ नि, ल हामी चाहिँ संसदमा चाहिँ केही कमिटमेन्ट गरौँ त त्यहाँ लेखौँ भने लेखाइदिए होइन, के फरक भयो त? अब पास भयो, आखिर सबैको एउटा साझा दस्ता एमसी अहिले एमसीको बारेमा धेरै बाहिर चाहिँ विरोध पनि छैन होइन। अब हामीले पनि फेरि भ्रम यथार्थबारे चाहिँ 45 पृष्ठको किताब पनि निकाले, पुस्तिका पनि भनिरहेको ठाउँ ठाउँमा हामी गाउँ गाउँमा गएर भनेपछि अब एमसी चाहिँ कति राष्ट्रघाती कति राष्ट्रवादी छ भनेको त 5 वर्ष त्यसको प्रभाव देखिन्छ नि।
तपाईँहरूले गठबन्धन गरे पनि काङ्ग्रेसभित्रकै नेताहरूले हामी कम्युनिस्टलाई भोट हाल्दैनौँ, कम्युनिस्टले पनि हामीलाई भोट हाल्दैनन् भनिरहेका छन् त अहिले पनि।
अब त्यो त अब चुनावमा देखिन्छ होइन। अब त्यसमा धोखेबाजी मैले त्यही त भनेको, यसको समीक्षा आधारमा पछि मात्र अनि प्रतिनिधि सभा उहाँसँग गठन गर्न भन्ने कुरा अन्तिममा आकलन गर्न सकिन्छ।
त्यही त
यो हाम्रो टेस्टिङ पिरियड हो यो होइन, यो चाहिँ अहिले टेस्टिङ, स्थानीय निर्वाचन टेस्टिङ पिरियड हो यो
होइन, तपाईँको एउटा खेमालाई विश्वास लागेको छैन कि कम्युनिस्टहरूले हामीलाई भोट हाल्दैनन् भन्ने उहाँहरूलाई विश्वास छ। उहाँहरूले पनि भन्नुभएको छ हामी कम्युनिस्टलाई चाहिँ भोट हाल्दैनौँ है भनिसके पछाडि त्यो विषय, त्यो विचारलाई त सुनवाई गरेर तपाईँहरूले निर्कुलमा पुग्नुपर्छ नि त।
होइन। अब यसमा त यसो पार्टी सिस्टम के हुन्छ भने पार्टीका क्याडरले त्यसलाई बोक्नुपर्ने हुन्छ, अनि त्यो कति सही वा सही छैन भने त आम जनता निर्णय दिने हो भोटिङबाट। हामी सही छ भने हामी जित्छौँ, हामी गलत छौँ भने हार्छौँ, आखिर त्यहाँ जाने हो भने हामी जनता। तर पार्टीभित्र के हुन्छ भने अब हाम्रो अलिक कल्चर हो पार्टीभित्र होइन, त्यो सुन क्या पार्टीभित्र एउटा के छ भने पार्टी मात्र होइन कि अब आन्तरिक पार्टी भयो अन्तर पार्टी भनौँ होइन, जसलाई पनि हामी विरोध गर्नु पनि यो कल्चर दियो नेपालमा।
पार्टीका नेताको, पार्टीको एउटा खेमाको तपाईँले सुनवाई गर्नु भएन भन्ने सन्दर्भ पो त, विचारलाई सुनवाई गर्नु भएन।
अब अहिले शेरबहादुर देउवासँग हारेको चाहिँ हुन्छ हाम्रो डाक्टर शेखर कोइराला, उहाँले पनि भिन्न विचार राखेर कमसेकम शेरबहादुर ठिक म ठिक भोलि निर्णय त त्यो अभिमतले जनाउँछ नि। शेरबहादुर भन्ने कुरा चाहिँ नि ठिक भयो भने शेरबहादुरको कुरा सही रहेछ भने निस्किन्छ, र भोलि चाहिँ उहाँले जुन विचार राख्नु डाक्टर शेखर कोइराला भोलि त्यो कुरा चाहिँ प्रमाणित पनि हुनसक्छ नि, हामी हार्न पनि सक्छौँ नि।
अनि उहाँले भन्नुभएको छ आज भातृ सङ्गठनहरू हरेक चाहिँ उसमा एकलौटी गरिरहनु भएको छ, एकलौटी नियुक्ति गरिरहनु भएको छ, सभापतिले भन्दा आरोप पनि लगाउनु भएको छ। अनि तपाईँहरूले पेलेरै जाने नीति लिनु भएको हो?
होइन, म त त्यसरी चाहिँ भन्दिनँ होइन, पार्टी सभापति जोसुकै भए तापनि होइन, उहाँले चाहिँ नि प्रतिपक्ष जुन पार्टीभित्र छ त्यो भनेको अहिलेको हारेको सभापति उहाँहरूको भावनालाई कदर गरेर अगाडि लान सक्यो भने ऊ सर्वमान्य नेता हुन्छ पार्टीभित्र।
उहाँले पेल्लै लग्यो भने त्यो एउटा समूहको मात्र नेता हुन्छ होइन।
यो लामो समयदेखि उहाँ सभापति भएदेखि जम्मा जम्मी एकपटक भेट्नु भएको छ होइन त अहिलेसम्म।
अब तर अहिले होइन, अहिले चाहिँ मलाई के लाग्छ, म पनि आदरणीय सभापतिलाई
उहाँले भन्नुभएको छ कि, उहाँले के भन्नुभएको छ भने मैले कैयौँ पटक उहाँलाई चाहिँ भेट्ने समय मिलाइदिनुहोस् भनेर भने अहिलेसम्म भेट्न मान्नु भएन, ताकि त्यत्रो 40% हिस्सा बोकेको एउटा पार्टीको नेतालाई भेट्न पनि नपाउने, कस्ता कस्ता मान्छेलाई भेट्नुहुन्छ उहाँ, मलाई नभेट्ने भनेर उहाँले गुनासो पनि गर्नुभएको छ त।
अस्तित्व भेट्नु भने उहाँले त्यो चाहिँ बात भेट्नुपर्छ उहाँले होइन। किन सभापति भनेको हामी सबै सभापति हो नि, भोट त गोप्य दिएको हो नि होइन। कैयौँ साथीले शेरबहादुरको पक्षकै साथीले पनि शेखर दासले दिएको हुनसक्छ होइन।
त्यही त, त्यो त उपेक्षा भयो नि फेरि होइन र? उहाँले
त्यो चाहिँ उहाँले एकदम पार्टी सभापति भएपछि सबभन्दा निकटतम सहयोगी लिनुपर्ने त उनै हुन्, उपनेता हुने अहिले त उहाँ होइन।
सल्लाह लिनु पर्यो, छलफल गर्नु पर्यो।
अहिले हाम्रो पहिले पहिले त त्यस्तो सिस्टम थिएन, हारेको मान्छे पार्टी सभापति नियुक्ति गरेर ल्याउने हो, मनोनयन गरेर। अहिले त विधानले नै हारेको पनि त्यहाँ केन्द्रीय सदस्य बन्ने अवस्था रह्यो नि, भनेपछि त्यो एउटा पोजिटिभ फ्याक्टर हो नि होइन। त्यो पोजिटिभ फ्याक्टर जसरी विकास भएपछि पार्टी छ, अहिले पार्टी सभापति पनि आफूसँग हारेको साथीलाई चाहिँ नि सँगसँगै लिएर जान सक्यो भने उसँग सल्लाह भयो भने सबभन्दा बलियो पार्टी सभापति हुन्छ। उहाँ त राम्रै सल्लाह दिनुहुन्छ डाक्टर शेखरले पनि त लानुपर्छ।
त्यही त उहाँले विजय भएपछि भन्नुभएको थियो सबैलाई मिलाएर लान्छु, सबैलाई एकता बनाएर लान्छु, सबैको भावना समेट्छु भन्नुभएको थियो, तर अहिले एकलौटी काम गर्न थाल्नुभयो भन्नुभएको छ।
उहाँ बोलेकै हो, उहाँले बोलेकै हो यो कुरा। यस्तै मिडियाबाट हामी ध्यान आकर्षण गर्नु पार्टी सभापति।
सत्य पनि हो नि यो कुरा त,
तपाईँ आज जुन कुरा सोध्नुभयो, म यही मञ्चबाट आग्रह चाहन्छु, पार्टी सभापति चाहिँ आफ्ना चाहिँ निकटतम प्रतिद्वन्द्वीलाई पनि साथमा लिएर जानुपर्छ।
राइट। जस्तो आज काङ्ग्रेसलाई तपाईँहरूलाई लाग्छ कि अलिकति जुन कम्युनिस्टसँग चाहिँ एकता गर्ने भन्ने विषय जोडिँदाखेरि अलिक जनताले विश्वास गर्न चाहिँ अलिक छोडेका हुन् भन्ने लाग्छ?
त्यो छैन। मैले अघि नै भने हामी एक्लै अहिले हाम्रो आवश्यकता होइन कि गठबन्धन चाहिने आवश्यकता मार्गमा नेपाल र उहाँको लागि चाहिँ उनीहरूको सङ्कट मोचन गर्नलाई पनि हाम्रो साथ दिनुपर्छ। त्यत्रो छोडेर हामी प्राण बनाएछ, त्यो प्राण बन्ने हाम्रो आशामा थियो त्यो बेला भनेपछि कमसेकम त्यो चाहिँ बैगुनी काम त हामीले गर्नु भएन नि। त्यहाँ उहाँहरूलाई सङ्कट छ अहिले होइन। अब यत्रो अहिले भन्नु उहाँले पनि भन्नुभयो नि, अरू त मलाई के मतलब छैन। अब हाम्रो पार्टी नेपाल काङ्ग्रेस पार्टी सभापतिले पार्टीको टुप्पोमा गएर चाहिँ यसो हेर्दाखेरि एमाले बलियो छ भनेर अब त्यो जिस्काउने साल भन्नुभएको छ नि, त्यो भनेको त उहाँले हेपेको हो नि, उहाँको होइन।
होइन, तपाईँकै सभापतिले भन्नुभएको छ, तपाईँको सभापतिले भन्नुभएको छ एमाले अहिले पनि बलियो छ, अहिले पनि एमाले बलियो छ, हामी गठबन्धन नगरिकन जाने हो भने चोरको हालत हुन्छ भन्नुभएको छ त।
समाधान ए होइन, 19-20 मा हामी दुईजना हो, अरू पार्टी छैन। 19-20 मा कि एमाले कि काङ्ग्रेस नै हो, कि हामी 20 पुग्छ कि हुँदैन।
तपाईँहरू भन्नुहुन्छ हामीले काङ्ग्रेस र नेकपा यसलाई चाहिँ उद्धार गरिदिने भन्नुहुन्छ, तर तपाईँकै सभापतिले बोलेको कुरा सम्झिनुहोस् न एकपटक। उहाँले भन्नुभएको छ हिजो फेरि गठबन्धन नगर्ने हो भने काङ्ग्रेस र माओवादी मिल्छन्, हाम्रो हालत त्यस्तै बनाउँछन् भनेपछि कुरो के हो त?
मैले होइन त्यही त भने मिल्ने सम्भावना छ नि होइन।
अनि उनीहरूलाई उद्धार गर्ने कि हामीले आफूलाई उद्धार गर्ने?
जसरी यहाँ सुन्नु, जसरी हामी एमसिसी केसमा झन् हामी केपीसँग हात मिलाउन लगेको थिएँ होइन।
काङ्ग्रेसको पनि त उद्धार हुने रहेछ नि।
भोलि हामीले चाहिँ धकेल्दै लग्यो, भित्तामा पुऱ्यायो भने त जाने ठाउँ कहाँ त? आफ्नै मातृसम्म जाने हो। त्यो मातृसम्म नेपाल कम्युनिस्ट पार्टी हो, नाम त नेपाल कम्युनिस्ट पार्टी हो नि। अनि मात्र एमालेहरू चाहिँ उपमा जोडेको हो नि, एमाले समाजवादी माओवादी जोडेको हो नि, कम्युनिस्ट त कम्युनिस्टै हो नि। त्यहाँ जोड्ने सम्भावना त प्रबल छ नि। हामीले भित्तामा धकेलेपछि कहाँ जान्छ उहाँहरू? हार्ने तोमसँग 200-400 घर ल यही हिसाब आखिर त
त्यो उनीहरूलाई उद्धार गरिदिन्छु भन्ने भाषा तपाईँहरू प्रयोग नगर्नुहोस् न, त्यसो भए हाम्रो पनि उद्धार हुन्छ भन्नुहोस् न त।
होइन। हाम्रो उद्धारमा उहाँहरूको उद्धार हो, म त स्पष्ट भनिदिन्छु। हामी त हिजो पनि बलियो छ नि, हिजो उनीहरू दुईटा मिलेर पो हामी छोड्यो।
हिजो कसरी बलियो हुनुभयो?
किन भयो उहाँहरू माओवादी त्यसो फोर्स आयो नि, माओवादी द्वन्द्वमा आएको माओवादी एमालेसँग मिलेपछि त हामी घटेको नि, नत्र उहाँ त्यहाँ छुटाछुटी पार्टी भए त हामी भोलि जितेको।
23 सिटमा तपाईँहरू खुम्चिनु भएको होइन,
64मा माओवादीले हामीले जिताए, 64मा सरकारमा जानै गएन, हामीले बोके होइन।
64मा तपाईँहरू नराम्रोसँग पराजय हुनुभयो नि
प्रचण्डदेखि लिएर बाहिरै बसेन, कहाँ भयो दोस्रो पोजिसनमा हामी अरूसँग मिलेर पनि सरकार बनाउन सक्थ्यौँ नि।
होइन? माओवादीसँग त तपाईँहरू हार्नुभयो भन्न खोजे।
तर हाम्रो संविधान प्रायः माओवादीलाई त ल्याएको कसले त? हामीले उसलाई होइन 64मा त हामीले भन्यो कि हाम्रो चाहिँ एकदम इन्टेलिजेन्स रिपोर्ट थियो होइन, प्रहरीको रिपोर्ट थियो, सिडिओ कार्ड रिपोर्ट थियो, हामी हार्छौँ थाहा छ।
34 सिटमा तपाईँहरू सीमित हुनुभएको नि 64मा।
तर गिजाबल के भने हारे पनि देश बचाउनुपर्छ, ल्याउनु एकचोटि त्यहाँ ल्याएर ट्र्याकमा राखौँ न भने ट्र्याकमा राखेँ। आज माओवादी कहाँ पुग्यो त? अब भाग्न अब जङ्गलमा गएर माओवादी फेरि द्वन्द्व गर्न सक्छ? त्यो एउटा त हामी त मुक्त पार्नु मुखलाई। अहिले शान्ति छ नि। अहिले तपाईँहरू पत्रकारले कुनै किसिमको खतरा छ? आज आम नेपाली जनताले माइन बमबाट खतरा छ, आज संरचना भड्किएको छ। त्यो प्रोसेसमा त हामी सबल भयो नि। हामी लोकतन्त्र पार्टी नमान्ने पार्टीले पनि मेन प्रोसेसले ल बहुदल व्यवस्था आऊ भनेर जुन कि बहुदल व्यवस्थाको विरोध थियो उहाँले त हाम्रो के बोकाको टाउको राख्यो कुकुरको मासु बेच्नु पनि भनेको छ नि, सबै कुरा भनेको छ नि होइन। केपीले कति गाह्रो त्यो प्रचण्डलाई होइन, यो बाँदर भनेर पनि भन्यो। त्यस्तो प्रयोग गर्छु उहाँले, बाँदर हो प्रचण्ड भनेको। उसले एउटा थट लिएर आन्दोलन गर्यो, दिन दुई गरिबलाई म चाहिँ मुक्ति पार्छु भने आन्दोलन गर्यो। अब त्यसमा आन्दोलन कयौँ मान्छे 17 मान्छेको ज्यान गयो। आज प्रचण्ड कहाँ छ त?
त्यही त तपाईँहरूको एउटा प्रश्न उठ्छ क्या, बारम्बार उठ्ने प्रश्न चाहिँ अब 50 लाख टाउकाको मूल्य तोक्ने र तोकी खाने बिचमा पनि एकता हुँदो रहेछ, समीकरण हुँदो रहेछ भने नेपाली राजनीतिमा असम्भव के छ र?
राजनीति पनि सम्भावनाको खेल हुन्छ, राजनीति पनि सम्भावना खेल हो।
तर त्यसमा स्वार्थ मिल्यो भने
त्यो बेला गिजा बाबुले टोकेको होइन, शेरबहादुरले टोकेको हो नि।
प्रचण्ड माथिको टाउकोमा उसले त्यो बेला शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले बोकेको र शेरबहादुरले झन्डै बम पड्काएर चाहिँ मार्न पनि लागेको नि, उहाँ बाल बाल बचेको नि होइन।
त्यही त अहिले पनि त शेरबहादुर देउवै हुनुहुन्छ।
तर गिरिजाबाबुले आन्दोलन अब सत्तामा नआउँदाखेरि आन्दोलनमा रहँदा बासे चाहिँ आन्दोलन म काठमाडौँको आन्दोलनको संयोजक थिएँ, गिरिजाबाबु आफै चाहिँ नै हामीले भन्नुभयो होइन, मैले दुईवटा मान्छे भेटाइरहेको छु दिल्लीमा गएर, एउटा चिनेको एउटा नचिनेको, चिनेको बाबुराम भट्टराई पनि नचिनेको प्रचण्ड पऱ्यो, उहाँ भूमिको रूपमा दिल्लीमा रहेछ उहाँहरू, र त्यहाँबाट ल्याएर उहाँले चाहिँ पिस प्रोसेस ल्याएर कमसेकम चाहिँ लोकतन्त्र बाटोमा ल्याउन सफलता भयो नि। आज सबै पार्टीहरू राजा मान्ने पनि राजा नमान्ने पनि सबै एक ठाउँ त रह्यो नि, बहुदल व्यवस्थामा रह्यो। हामीले खोजेकै यही हो नि, नत्र बिपीलाई त के किङ म्यानलाई पञ्चायतमा अब प्राण दिन्छु भनेकै हो नि।
त्यही त त्यो चाहिँ हो कि
हामी त बहुदल चाहिन्छ, अरू आस्था बोक्ने पार्टी पनि चाहिन्छ भनेर ल्याएको नि हामीले। यो त हाम्रो उपज हो नि, हाम्रो चाहिँ ल्याएको सिस्टम हो नि, यो उहाँहरूको सिस्टम त होइन। कम्युनिस्टहरूको कम्युनिस्ट सिस्टम त आफ्नै छ उहाँहरूको।
उहाँहरू त त्यत्रो जनयुद्ध छोडेर शान्ति प्रक्रिया आउनुभयो,
त्यो सफल भयो भने सबै नेपाली जनतालाई खुसी कुरा भयो।
त्यही काङ्ग्रेसले मात्रै गर्यो भन्न त नमिल्ला नि त।
काङ्ग्रेस मात्रै गरेको त्यो बेला, एमाले भूमिका छैन, एमाले त्यति भूमिका छ, उहाँहरू त आफ्नै कम्युनिस्ट हो।
एमाले पनि भूमिका खेलेको थियो त्यति बेला। 12 बुँदे दिल्ली सम्झौता गर्दाखेरि नेपाली कङ्ग्रेस एक्लै थियो त?
हामीले नचाहेसम्म यहाँ सुन, कम्युनिस्टहरू भनेको यहाँ सुन्न, कम्युनिस्टहरू भने उनीहरूको सैद्धान्तिक हिसाबमै गणतन्त्र पार्टी, राजा नमान्ने पार्टी हो होइन, उहाँ बहुदल नमान्ने पार्टी हो।
थिएन नि त। उहाँहरूको पनि केही हिस्सा त होला।
जब काङ्ग्रेस पार्टीले केन्द्रीय कार्य समितिमा गिरिजाबाबुले अब राजा बोकिँदैन भनेपछि गणतन्त्र प्रारम्भ त्यहाँबाट भएको। हामीले नसाथ दिनेछ त्यो गणतन्त्र सफल हुँदैन नि। हामी त संविधान राजनीतिक बाटो छोडेर चाहिँ ल भने गणतन्त्र आएको हो नि। त्यो भनेको हाम्रो साथ नभएको यहाँ नेपाल कुनै सक्सेस हुँदैन। हामी डिसाइडिङ फोर्स हो नेपालमा हरेक कुरामा चाहिँ नि। त्यस कारण चाहिँ त्यसमा चाहिँ हाम्रो ठुलो भूमिका छ।
त्यसमा एउटा कुरा चाहिँ तपाईँले स्वीकार गर्नुपर्छ, नेपालका राजनीतिक पार्टीहरू बिचमा चाहे सिद्धान्त फरक होस् चाहे विचार फरक होस्, तर स्वार्थ एउटै भएपछि मिल्न पुग्छन् भन्ने कुरा चाहिँ वास्तविकता हो।
र अहिलेको चाहिँ नि अहिलेको अवस्था के छ भने सरकार जाने प्राथमिक परिरह्यो कि राजनीतिक सिद्धान्त र आदर्श होइन कार्यशैली भन्दा पनि सरकारमा कसरी पहुँच पुर्याउनु रहेछ अहिलेको सबभन्दा ठुलो एजेन्डा यही नै रहेछ।
यति चाहिँ स्वीकार गर्नुपर्छ। अब त्यही त अरू कुराहरू छोडिदियो, बाहिर छोडिदिउँ न।
त्यो देख्यो त्यो त हामीले, तपाईँ हामीले सबै देखेको कुरा हो नि, यो स्वीकारेको पर्छ म यो कुरालाई त स्वीकार्नै पर्छ।
त्यसो भए अब यो त्यो त स्वीकार गर्नु बाहिरी दृष्टिमा तपाईँले नस्वीकार गरे पनि जनताले त बुझिरहेका छन् फेरि।
हो देखिरहेको घटनाले त्यही देखाइरहेको छ होइन।
त्यही घटनाले त्यो देखायो, पछिल्लो घटनाले। अब अर्को प्रश्न तपाईँलाई के गरेँ भने, अब तपाईँहरूले एउटा नारा लिनुभएको छ नि त, गाउँ गाउँ जाउँ या घर घर जाउँ क्यार होइन, घर घर जाउँ काङ्ग्रेसलाई जिताउँ।
घर घर जाउँ काङ्ग्रेसले जिताउँ
तपाईँहरूले त्यसो भए गठबन्धन गर्ने भए त त्यो नारा फेर्नु परेन, अब घर घर जाउँ गठबन्धनलाई जिताउँ पो भन्नु पर्यो त। अनि तपाईँहरू आफूलाई मात्रै जिताउँ भन्न त मिल्दैन, त्यो त स्वार्थ केन्द्रित राजनीति होला। फेरि
होइन, त्यो त अहिले छलफल क्रममा छ नि होइन। अब गठबन्धन होला कि नहोला विषय त अहिले छलफलमै छ नि होइन।
नारा फेर्नु पर्यो अब।
अहिले पार्टी सभापति प्राथमिक गठबन्धन नै हो, उहाँले आफ्नो अभिव्यक्ति पनि सकेको छ होइन। तर पार्टी केन्द्रमा बैठक भइरहेछ। पहिले त हाम्रो त आफ्नो कङ्ग्रेसले पहिले बचाउने हो नि होइन। कङ्ग्रेस चाहिँ प्राथमिकता दिएर हामी चुनावमा गर्छौँ नि, हामी जहाँ हाम्रो बलियो छ त्यहाँ हामी छोड्नेवाला छैनौँ उहाँहरूलाई। भन्दा काठमाडौँमा चाहिँ हाम्रो बलियो छ, काठमाडौँ कि एमा कि हामी बलियो, अनि त्यो ठाउँमा चाहिँ माओवादी मलाई मेयर चाहिन्छ अथवा समाजवादीमा चाहिँ हामी दिन्छौँ, दिँदैनौँ नि। काङ्ग्रेस जिताउँ काठमाडौँमा होइन। अब त्यस्तै चाहिँ अहिले चितवनमा चाहिँ प्रचण्डको आफ्नै छोरी छ, उसलाई आफ्नो छोरीको चाहिने होइन बढी माया होला होइन। त्यो हिसाबमा उहाँले पार्टी साहबले चाहिँ भन्नु होला होइन, अब कमसेकम रात दिनु पऱ्यो भनेर।
त्यहाँ तपाईँहरूले छोडिदिनुहुन्छ।
अब नेपालमा के छ भने डेमोक्रेसी पनि उपवास भएछ कि होइन। डेमोक्रेसी भनेको छोराछोरी ल्याउनु होइन नि होइन, त्यो पनि भइरहेछ नेपालमा होइन। छोराछोरी ल्याएर चाहिँ गर्ने हो नि। यो कुरा त हाम्रो तीर्थराम डङ्गोलले मेरै कार्यक्रममा गणतन्त्र दिवस मैले कार्यक्रम शान्तिबारीमा 4 जना चाहिँ नेताले बोलाएको थिएँ मैले गणतन्त्रमा, मदन कृष्ण हरिवंशलाई सम्मान गरेको, जनआन्दोलनको पदक दिएको उहाँहरूलाई। अनि तीर्थरामजी डङ्गोलले, उहाँ मेरो पहिले पूर्व सभापति हो, पूर्व मन्त्री पनि हो होइन, पहिलेको डेपुटी मेयर पनि हो। उहाँले धन्यवाद ज्ञापन के भन्नु भने मैले लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्र परिभाषा बुझेन, तपाईँले बुझाइदिनु पर्यो। अनि उहाँले प्रचण्ड कमले हेरेर चाहिँ कमरेड प्रचण्डले 17,000 मान्छे मारेको, तपाईँले चाहिँ आफ्नो छोरीलाई चाहिँ मेयर बनाउनलाई हो, यही हो गणतन्त्र परिभाषामा ठोक्नुभयो उहाँले होइन, ठोक्नुभयो उहाँले। अर्को कुरा अर्को पनि भन्नुभयो, गणेश मानले 46 साल आन्दोलनमा त्यत्रो आन्दोलन सफल पार्नुभयो, उहाँको छोरीलाई नेता बनाउनलाई ल्याएको हो भनेर उहाँ गणेश मानले पनि भन्नुभयो। र उहाँ बिपीले पनि भन्नुभयो, बिपीले त्यत्रो हामीले सत्सङ्ग बन्दुक बोकायो, हामी बन्दुक बोके हिँडे सत्सङ्ग सङ्घर्षमा। अनि उहाँको छोरालाई चाहिँ छोरालाई चाहिँ डाक्टर पढाउनु भयो, अब उहाँको डाक्टरको छोरालाई पनि डाक्टर पेस छोड्यो, त्यो प्रधान सभापति लड्न आउनुभयो। अनि यसको लागि गणतन्त्र ल्याएको भन्ने कुरा, यो कुरा त यथार्थ हो नि वास्तवमा होइन। त्यस कारण यो कुरामा चाहिँ अब के भने अब जनता त्यसको निर्णय गर्छ। अब प्रचण्ड छोरीलाई दियो भने त्यहाँको जनता निर्णायक हुन्छ, त्यहाँ कङ्ग्रेस पार्टीले बोक्ने नबोक्ने भनेर जनताले त्यसको समीक्षा गर्छ कि।
होइन, अहिले मात्रै होइन नि, 74कै निर्वाचनमा पनि तपाईँहरूले प्रचण्डको छोरीलाई जिताउन त मत हालेकै हो नि काङ्ग्रेसले।
त्यसको मैले हामीले परिणाम भोगेन, मैले त्यही भनेको छु जनता नै।
त्यही बेलादेखि तपाईँहरूले आफ्नो सिद्धान्तबाट त विचलित हुनुभएको हो नि, सिद्धान्त छोड्नु भएको भन्न मिल्दैन।
त्यो कुरा अब यसपालि अब त्यो बेला त वास्तवमा प्रचण्डसँग हाम्रो सहकार्य पनि थिएन, सरकारमा थियो होइन, उहाँको परराष्ट्र मन्त्री मोहरा थियो, एउटा गठबन्धन सरकार भइरहेको थियो, म चाहिँ सरकारमा चाहिँ रक्षा मन्त्री थिएँ होइन। अब त्यो बेला शेरबहादुर देउवाजीले सभापतिले पनि प्रधानमन्त्रीले ल यो ठिकै छ त भनेर एउटा ठाउँमा एलायन्स गरौँ त भने एलायन्स त हुन्छ नि चुनावमा होइन, सिट एडजस्टमेन्ट त हुन्छ नि ल भनेर उहाँले दिनुभयो।
त्यही त काङ्ग्रेसले माओवादीलाई, काङ्ग्रेसका कार्यकर्ताले, जनताले या समर्थकले माओवादीका नेतालाई भोट हाल्न जाने अवस्था पुग्यो भने सिद्धान्त, विचार र नीति रह्यो त भन्ने कुरा।
तर त्यसको परिणाम तर हामीले त इमान्दार साथ अब त्यही त हो नि, अब इमान्दार साथ हामीले जितायो नि त्यो बेला होइन उहाँलाई त होइन। हाम्रो दिनेश थापाले दिनेश कोइरालालाई चाहिँ दिइसकेको चाहिँ नि टिकट पनि पार्टी सभापति काठमाडौँ बोलाएर उहाँले आग्रह अनुरोध छोडिदिनुहोस् भनेर छोडाएर ल्याएर हामीले वास्तवमा आफ्नो हातै काटेर चाहिँ उहाँले जिताएर ल्यायो।
एउटा सेनापतिले नि, सेनापतिले त आफ्ना सेनाहरूलाई, सिपाहीहरूलाई त आत्मविश्वास बढाउने हो, जितिन्छ भन्ने हो, जित्नुपर्छ भनेर त्यो आत्मविश्वास जगाउने हो। तर तपाईँका पार्टी सभापति एउटा सेनापतिको भूमिकामा हामीले त्यहाँ दर्ज गर्ने हो भने सकिँदैन है, एमालेसँग सकिँदैन है, एक्लै सकिँदैन है भन्ने त्यो एउटा किसिमको चाहिँ डरको मानसिकता भरिदिनु भएको छ। ऊ त एमाले अध्यक्ष केपी शर्मा ओली भन्नुभएको छ 121 दल आउनु एक्लै लड्छ, एमाले जित्छ भन्नुभएको छ।
होइन यसको मेन होइन त्यो त्यसो भने त्यसो अब त्यो त हामीले देखेको छैन।
त्यो अलिक गलत किसिमको चाहिँ विचार प्रवाह गर्नुभयो तपाईँहरूलाई।
एमाले र माओवादी मिल्दाखेरि त बहुमत त आयो नि, अब होइन त्यो त आयो, अब त्यो त यथार्थ हो नि।
त्यही त तपाईँहरूलाई त्यो के
अब त्यसलाई त डिभाइड एन्ड रुल गर्न सक्नु पऱ्यो। पोलिटिक्समा के त सत्तामा कसरी पुग्ने त, साम दाम दण्डभेद प्रयोग गर्ने हो, त्यो त हाम्रो चाणक्य नीति नै छ, राजनीतिक भनेकै त्यही हो।
त्यही सत्तामा पुग्नको लागि साम दाम दण्ड भेद प्रयोग गर्ने
अनि सत्तामा होइन, सत्तामा पुगेपछि मात्र आफ्नो चाहिँ घोषणापत्र लागू गर्न सकिन्छ, अनि आफूले चाहिँ विकासवाद र समृद्धिवाद र संविधान ट्र्याक राख्न सकिन्छ। अनि त्यहाँ बाहिर झुल बाहिर बसेर के गर्नु छ भने
तपाईँहरूको प्लान योजना भनेकै आज सत्तामा कसरी पुग्ने त छ नि। सत्तामा पुगेर गर्ने के, जनताको सवालमा, देशको सवालमा के गर्ने भन्ने एजेन्डा छैन।
सत्तामा होइन, सत्ताको लागि त यहाँ सुन्न, त्यही सत्ताको लागि सत्तामा जाउँ भनेर हामीले 30 वर्ष सङ्घर्ष गरेको नि होइन।
फेरि
यो पञ्चायत भएन होइन, 30 होइन, तर गरेन अहिलेसम्म के गरेन हामीले?
जानुभयो त कतिपल्ट जानुभयो, सत्तामा कतिपल्ट पुग्नुभयो, नेपाली काङ्ग्रेस भयो के गर्यो के भन्ने प्रश्न उठ्छ।
अहिलेसम्म यत्रो चाहिँ सहकारी कसले खोल्यो, यत्रो चाहिँ विश्वविद्यालय कसले, यत्रो चाहिँ मतलब विभिन्न बैङ्कहरू कन्सेप्ट कसले ल्यायो, यत्रो जहाजहरू नेपालमा संस्थाहरू कसले ल्यायो? काङ्ग्रेस ल्यायो नि। हामी त प्राइभेटाइजेसन प्रोसेसमा गएको पार्टी हो नि। त्यो नभए आज मुलुक यति हुन्छ त? तर त्यसबिचमा हामी त विकासको होइन त्यसबिचमा विकास विस्तार त्यो उद्योग कारखाना पनि होइन होइन हो, सरकारले चलाउनु थियो, सरकारले चलायो।
होइन, प्रश्न उठाएछ नेपाली कङ्ग्रेसमा उद्योग धन्दा कल कारखाना बेचेर नेपाली काङ्ग्रेस खायो भन्छन् आज, सिमानाका विषयमा काङ्ग्रेस चुप भन्छन्।
अब उद्योग कारखानामा चाहिँ लसमा गएपछि त्यो बेच्नु पऱ्यो सरकारले, अरूलाई दिनु पऱ्यो होइन। अब लसमा सरकार जानु नि, अब यहाँ त करप्सन बढी भयो त्यो संस्थाहरूमा भनेपछि प्राइभेटमा त अलिकति नियमन हुन्छ नि त्यहाँ त भनेर प्राइभेट ट्याक्समा गयो। अहिले प्राइभेट ट्याक्समा कयौँ कारखाना, अहिले सिमेन्ट कारखाना कति आयो होइन?
त्यही त कौडीको भाउमा बेचेर खायो, पोलेर खायो काङ्ग्रेसले भन्ने आएर तपाईँले खेप्दै आउनु भएको छ।
यहाँ सुन्न, होइन चलाउन सकेन होइन।
कैयौँ प्रश्न सामना गर्नु भएको छ आज।
कर्मचारीले के गर्यो भने होइन, अब त्यहाँ त नेपाल सरकारबाट जिएमहरू निक्लिनुहुन्छ होइन, त्यसले संस्थाले प्रफिट लानुभन्दा घाटामा लगेपछि सरकारले किन गर्छ? आज सिमेन्ट फ्याक्ट्री कति नेपालमा आयो, आज त्यही चाहिँ सिमेन्ट हिमालय सिमेन्ट फ्याक्ट्री बन्द भयो, त्यो कसको कारणले बन्द भयो त? त्यो त के म्यानेजमेन्ट कारणले बन्द भयो नि, सरकारले त खोलेको हो नि। अब त्यो सबै अनुभवबाट हामीले अब केही केही त्यस्ता चाहिँ सरकारले तान्न सके। अहिले नेपाल आयल निगम छ, नेपाल एयरलाइन्स छ, दुई चारवटा मात्र बाँकी रह्यो नि, त्यसलाई पनि अझ धान्न गाह्रो भएछ, घाटाका घाटा भन्ने कुरा आएछ नि। भने त्यहाँ व्यापक करप्सन भयो कि त्यो ठाउँमा। अनि करप्सन चाहिँ त्यहाँको हाकिमहरू
अनि त्यो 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 तपाईँहरूले बेचिसके पछाडि चाहिँ करप्सन रोकियो, त्यति मात्रै हुन्थ्यो, अन्त हुँदैन थियो।
त्यो ठाउँ अहिले करप्सन रोक्यो। अब हिमाल अहिले होइन होइन अब करप्सन त होइन, त्यही त त्यो सुधार भने प्राइभेटाइजेसन लाने हो, सरकारले धान्न नसक्ने रहेछ कि ती कुराहरू होइन।
अनि करप्सन हुने ठाउँ सबै बेच्दै जाने, सुधार पो गर्नुपर्ने हो त त्यसलाई।
त्यहाँ त अब के उसलाई चाहिँ जेलमा हाल्दैमा मिल्यो त करप्सन, अख्तियारमा लगेर उसलाई संस्था डुब्यो नि होइन, संस्था
त्यही अनुसारको नीति ल्याउने, कार्यान्वयन गराउने, त्यो पो हो त सरकारको नीति।
होइन त्यहाँ त्यही त हो नि। त्यसमा कारण गर्नु कि त्यो करप्सन गर्ने मान्छेलाई हामी चाहिँ सजाय दिने होइन, फेरि अर्को फेरि उसले पनि करप्सन गर्ने भयो त्यहाँ त त्यो लुटे खाने भाँडो भयो नि। को भन्दा संस्था चाहिँ डुब्ने, हाकिम चाहिँ मोटो हुने खालको भयो नेपालको यो जुन संस्थानहरूमा त्यही देखिरहेको छ नि, कैयौँ समय डुबिरहेको छ। अनि त्यो कसले दोष दिन्छ छैन भनेपछि हाम्रो प्रवृत्ति खराब, हामी त्यो ठाउँ पुगेपछि चाहिँ सुरुमा आज कुरा गर्ने, गएपछि लुट्नु पो रहेछ नि होइन।
होइन, कुनै कुरो बिग्रिन थाल्यो त्यसलाई सपार्नु पर्ने, त्यो कुरै सिधाइदिने, त्यसलाई नष्ट पार्नेपछि त
त्यो सपार्नलाई आखिर नेपाललाई दिएको हो भने अब आज कैयौँ चाहिँ सिमेन्ट फ्याक्ट्री प्राइभेटमा छ नि, आज सिमेन्ट त हामी सेल्फ सस्टेन भइसक्यो नि होइन, भइरहेछ नि अहिले सिमेन्टमा त होइन। अब त्यस्तै एग्रिकल्चरमा बिस्तारै आउँछ,
सिमेन्ट फ्याक्ट्री मात्रै कहाँ हो र? त्यति मात्रै हो र? ठुला ठुला चाहिँ तपाईँको चाहिँ चप्पल फ्याक्ट्री, जुत्ता फ्याक्ट्री, चिनी कारखाना, जुट कारखाना यावत कुराहरू सक्यो भनेर भन्छन्।
आइरहेछ त्यही त त्यो आइरहेको छ नि अब बिस्तारै गयो गयो नि। अब हो काङ्ग्रेस त्यो बेला के भने त्यो चाहिँ विश्लेषण गरेर संस्था डुब्दैछ, अब यसलाई के गर्नु पर्यो, अब यसलाई चाहिँ हामी चलाउन सक्दैनौँ होइन, सरकारले यो घाटामा गइरहेछ, यसबाट देशको फेरि अस्तव्यस्त हुन्छ, राजस्व पनि त्यति उठिरहेको छैन, अब यसलाई धान्नुभन्दा कमसेकम प्राइभेट सेक्टर चलायो भने चल्छ भने दिइदियो।
आरोप काङ्ग्रेसमाथि अहिले पनि लाग्ने गरेको छ। अनि अन्य कम्युनिस्टको सरकार हुँदा चलिरहने, काङ्ग्रेसको सरकार आएपछि नसक्ने भन्ने त काङ्ग्रेसको सरकार के असफल भयो भन्नु पर्यो।
अब कम्युनिस्ट सरकारले कुन होइन, अहिले कम्युनिस्ट सरकारले चाहिँ चलाउँदाखेरि 3 वर्षमा कुन कारखाना जन्म्यो त नेपालमा? जन्म्यो त जन्म्यो नि, त्यो प्राइभेटले उसले पनि साथ दियो होइन।
नजन्माए पनि त्यसलाई ठेकी खान सकेको भए त राम्रो हुन्थ्यो, नयाँ जन्माउनु परेन।
होइन त्यो त त्यही होइन होइन हामीले ती सबै चाहिने कारखानालाई चाहिने होइन बन्द गरेर नयाँ कारखाना त बन्यो नि अहिले होइन। सिमेन्ट फ्याक्ट्री नै कयौँ ठाउँमा छ अहिले हेर्नुहोस् त, नेपालमा सिमेन्ट फ्याक्ट्री कति आयो
होइन, राजावादीहरूले आज काङ्ग्रेसलाई के आरोप लाउँछन् भने विशेष गरी राजाको पालामा स्थापना गरिएका उद्योग धन्दा कल कारखाना चाहिँ काङ्ग्रेसले पोलेर खायो, राजाले गरेको चाहिँ ठेकेर खान सकेन भनेर आरोप लाउँछन् क्या आज।
हो। पोले रुग्ण होइन होइन रुग्ण अवस्थामा रहेको हुनाले, रुग्ण अवस्थामा रहेको त्यसको विकल्प नै भएन हामीले त्यसै मारेर जाने कि अथवा त्यसलाई चाहिँ समयमा बचाएर अर्को चाहिँ विकल्पमा जाने कुरामा काम रोजेको थियो। अब त्यसको प्रतिफल त हामीले पाएन अहिले।
अब अलिकति चुनावको विषयमा कुरा गरौँ न। अब चुनावको नारा नि, अब तपाईँहरूले घर घर जाउँ काङ्ग्रेस जिताउँ त भन्नुभयो, अब घर घरमा गएर काङ्ग्रेस जिताउँ भन्दैमा जनताले तपाईँहरूलाई विश्वास त गरी नहाल्लान्। तपाईँहरूको एजेन्डा चाहिँ के के हुन्छन् अब आज? अब यो स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसका एजेन्डाहरू के छन्?
अब नेपाली काङ्ग्रेसको एजेन्डा अब हिजोकै कन्टिन्यू हुन्छ हाम्रो होइन, नयाँ एजेन्डा भन्दा पनि अहिले सबभन्दा हामीले यसपालि भोगेको के भने अब स्वास्थ्य क्षेत्रमा हामीले त्यति प्राथमिकता नदिएपछि आज हामी कोभिड आउन आशा त्यसको मारमा पऱ्यो।
मत हाल्ने
हाम्रो पहिलो चाहिने के भने शिक्षा र स्वास्थ्य नै हुन्छ। त्यसपछि हाम्रो आर्थिक चाहिने
निःशुल्कै भन्नुहुन्छ कि के भन्नुहुन्छ? शिक्षा र स्वास्थ्यलाई निःशुल्क भन्नुहुन्छ कि?
हामी निःशुल्कै गर्नुपर्ने हामी छौँ, किनभने अब तपाईँले यो गर्न सकेन होइन होइन गऱ्यो नि हामीले त गर्नु के गर्ने।
सरकारमा हुँदा गर्न चाहिँ गर्नु न, तर भन्न चाहिँ भन्ने निःशुल्क छ त आज।
अब स्वास्थ्यमा पनि हामीले हुन्छ अब किडनीमा होइन 4-5 क्षेत्रमा त हामी निःशुल्क गरेको छौँ नि। अहिले तपाईँले डायलिसिस गर्नलाई पैसा तिर्नु परेन नेपालमा, पहिले तिर्नुपर्छ। गगन थापा मन्त्री हुँदा उहाँले त्यो निर्णय गर्नुभयो स्वास्थ्य मन्त्री हुँदाखेरि होइन, 3-4 राम्रो निर्णय भयो। अब शिक्षामा पनि हाम्रो +2सम्म भने उसमा भनेछ माध्यमिकसम्म होइन, अब त्यसलाई अझै कारण गरेको छैन। अब शिक्षा स्वास्थ्यलाई मौलिक अधिकार राखेपछि त सरकारले त्यो गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ के भयो, समाजवादी उन्मुख चाहिने संविधान भनेको त समाजवाद के भने जुन चिज चाहिँ बाट चाहिँ जनताले रातो त्यसमा चाहिँ फ्री गर्ने हो।
त्यसो भए शिक्षा र स्वास्थ्यलाई निःशुल्क, अरू के छन् एजेन्डा?
अनि अर्को चाहिँ अब हाम्रो चाहिँ अब रोजगारीको समस्या छ, सबै युवाहरू चाहिँ पलायन छ, एयरपोर्ट हेर्नुहोस् बेलुकातिर गयो त त्यहाँ पुरा जुलुस जस्तै हुन्छ, त्यहाँ काम नपाएर युवामा काम नपाएर हो होइन।
भनेपछि ए बेरोजगार, यो त अघिल्लो 74को निर्वाचनमा पनि भनेको यही नै हो।
अब रोजगारीको लागि चाहिँ के सबभन्दा राम्रो हाम्रो विकल्प के पर्यटन हो। पर्यटनलाई चाहिँ विकास गर्नु पऱ्यो। अब पर्यटनमा यसपालि मार्नु पऱ्यो कोभिड कारणले, नभए पर्यटनबाट हामी धेरै कुरा भइरहेको छ नि होइन। अब नेपालमा यति टुरिस्टहरू आउँथ्यो, अब भारतको चाहिने भन्नु तीर्थस्थल पस्पिटमा छ, लुम्बिनी छ, बुद्धिस्टहरू ल्याउने। अब यस्ता यस्ता रूपमा लिएर प्लानिङ गरेर चाहिँ नि हामीले रोजगारी मूलक र कृषिलाई अर्को होइन, अब कृषि यहीँ गर्न सकिन्छ नि होइन। सरकारले केही चाहिने राहत दिएर कृषिलाई केही चाहिने मतलब उनीहरूले चाहिँ अनुदान दिएर युथलाई यहीँ राख्न सकिन्छ। अब हाम्रो चाहिँ युथहरू त्यहाँ त्यत्रो म त घुमेर आएँ नि यो साउदी अरेबिया सबै कन्ट्री यति बेहाल छ महिलाहरूको होइन, महिलाहरूले त नपठाऊ भनेको छ, पुरा चार दिवारको भित्र पुरा दास जस्तै होइन, भेडा बाख्रा बेचे जस्तै होइन, लेगली गएछ, कोही चाहिँ इलिगल गएछ, बढी इलिगल जानेलाई शास्ति भयो त्यहाँ चाहिँ, जसको कुनै दाता पनि छैन हामीसँग।
नेपाली महिलाको अवस्था
हामी त्यहाँ त्यो उद्योग समितिबाट हामी गएर हेर्दाखेरि त्यहाँको उपभोग समिति गर्दा यति बेहाल छ कि त्यहाँ युवाहरूको अवस्था, र त्यसैले चाहिँ त्यसलाई नियमन गर्नुपर्छ सरकारले भनेर हामीले रिपोर्ट दिएछ अहिले चाहिँ होइन। अब त्यसलाई कारण गर्नु पऱ्यो, उनीहरूको पनि कमसेकम चाहिँ 2-4 पैसा कमाएर काठमाडौँ फर्काएर आफ्नो गाउँघरमा घर बनाउन गएको नि त युवाहरू यहाँ काम नपाएर। अब रोजगारीको अवसर त पहाडमा छैन, न त्यहाँ व्यापार छ, न त्यहाँ कृषि जन्य योग्य चाहिँ रोप्ने ठाउँ छ त्यहाँ, न त्यहाँ सिँचाइ छैन, केही पनि छैन पहाडमा त। त्यो पुरा प्राकृतिक रूपमा बस्यो पानी पऱ्यो कृषि भयो भएन।
ठिक छ। ती विषय सिधा सिधा एजेन्डा चाहिँ तपाईँहरूका शिक्षा, स्वास्थ्य, रोजगार,
अब त्यसमा छ, अब त्यसमा गगन थापाको नेतृत्वमा हाम्रो समिति बन्ने घोषणापत्र, त्यसमा हामी सबैले फिडब्याक दिउँ, तपाईँहरूको मिडियाबाट पनि आइरहेछ यो हुनुपर्छ, धेरै साथीहरूको आइरहेछ। त्यस कारण हामी त्यसमा चाहिँ विशेष प्राथमिक शिक्षा स्वास्थ्य, गगन थापा पनि स्वास्थ्य मन्त्री भएको हुनाले होइन।
यो गएको चाहिँ 5 वर्षभित्रमा तपाईँहरूले गरेका कार्यको बारेमा नि, जसो तपाईँहरू सरकारमा हुँदा या प्रतिपक्षमा हुँदाखेरि जे जे भूमिका खेल्नुभयो, हामीले यी काम गर्ने यो 5 वर्षभित्रमा जनतालाई हिजो 74मा बाँडेका सपनाहरू र ती एजेन्डाहरू यी पुरा गर्यो भन्ने ती एजेन्डा चाहिँ के के छन् पुरा गरेका, के के गर्नुभयो पुरा चाहिँ
होइन, समस्या के भयो भने हेर्नुहोस्, हामी 74मा त नराम्रोसँग हार्यो, त्योभन्दा पहिले हामी चाहिँ कोलिसनमै गए होइन। अब अहिले पनि गठबन्धन सरकार एक महिना, त्यही एक महिना सरकार छ अहिले होइन, जम्मा 8 महिना पार गरेर हामीले यसमा यसपालिको अब त्यो बेलाको त खास चाहिँ के बिचैमा हामी सरकार पनि फेरि आलो पालो भयो प्रचण्डजी र हाम्रो बारे भने त्यति चाहिने अगाडि।
यो 5 वर्षको पिरियडमा भनेको?
अब कुनै योजनाले कमसेकम गर्नलाई त्यो 3-4 वर्ष टाइम लाग्छ नि, त्यो 3-4 वर्ष टाइममा सरकारले कामै गर्ने, सरकार फेरिरहने, अस्थिर सरकार रहने कारणले खास उपलब्धिमूलक हुन सकेन होइन।
होइन, उपलब्धिमूलक हुँदैन, काले काले मिलेर खाउ हालेको सरकार हो भनेर भन्छन् अहिले एमालेका नेताहरू तपाईँहरूलाई।
तर होइन त्यही त, त्यो त उहाँले पनि खानुभयो नि, खानुभयो भने त प्रचण्डसँग मिलेर सरकार बनाएको होइन, उहाँहरू फेरि चोर्नु, त्यत्रो बहुमत सरकार कसो कारण गिर्यो, हामीले गिराएको छैन।
ए त्यसो भए त एकपटक अर्काले काले काले मिलेर खाउ हाले, अर्को पटक अर्काले खाने भनेपछि त देश त
होइन त्यो मैले इम्प्लिमेन्ट हुनलाई समय पुगेन भनेको होइन, इम्प्लिमेन्ट हुनलाई समय पुगेन नि, इम्प्लिमेन्ट हुनलाई त्यसरी जस्तै सरकारले एमाले यसपालि भोट दिएको नि, गरी खाऊ भनेर 5 वर्ष कसले सोचेछ 5 वर्ष त्यत्रो, त्यति मात्र होइन, हेर्नुहोस् त्यति मात्र होइन, त्यो 5 वर्ष सरकार उहाँहरूको दुई त्यही बहुमत आइसकेपछि मान्छे के थाहा काङ्ग्रेस 20 वर्ष पछाडि पऱ्यो।
तपाईँहरूले षड्यन्त्र गर्नुभयो अरे,
अब एमाले राम्रो काम गर्छ, धराधर काम गर्छ, उसले अर्कोपल्ट इलेक्सन जित्छ भन्थ्यो कि हो।
तपाईँहरूलाई चौपट भइदियो नि त्यो बेला होइन?
हामीले चौपट थियो, अब राम्रो काम गरेपछि त हामी हार्छौँ नि, जनताले कामको आधार भोट दिनु, त्यसै बहुदल चाहे 5 वर्ष अध्यापक चुनाव राखेको त्यसो हो, जसले राम्रो काम उसले कन्टिन्यू गर्ने हो, काङ्ग्रेस हार्छ अथवा एमाले।
राम्रो काम गर्नलाई एमालेलाई या चाहिँ भनौँ नेकपालाई सहयोग गर्ने भन्दा नि तपाईँहरू चाहिँ अब नेकपालाई कसरी चाहिँ तल झार्ने त, काङ्ग्रेस त 20 वर्षपछि पर्ने भयो भन्ने डरमा तपाईँहरू हुनुहुन्थ्यो नि त्यति बेला त।
हामीले झारेन, यहाँ सुन्न, हामीले त कहिले गरेन, उहाँले पार्लियामेन्ट सहयोग गरेछौँ, अब जनताले म्यान्डेट दिएछ गरी खाऊ, हामीले उहाँको चाहिँ बजेट पनि होइन प्रतिपक्ष भूमिका खेल्नु खेलाउनु, ल अब 5 त्यत्रोजना मानिदिएको हामी विरोध भने गरेनौँ। हेर्नुहोस् उहाँलाई अहिले संसदको अवस्था हेर्नुहोस् त, जुलुसका जेल पनि नारा दिएछ, काम गर्न दिएको छैन, त्यो हुन्छ डेमोक्रेसी। हामी पनि प्रतिपक्षमा बसे नि, हामीले त्यसो काम गर्ने, हामी गोविन्द केसीको चाहिँ त्यो शैक्षिक चाहिने शिक्षा स्वास्थ्यको विधेयक ल्याउने हामी त्यत्रो विरोध गरे, तर हामीले
वास्तवमा तपाईँहरू त्यो सत्ता आफ्नो पोल्टोमा आउँदा चाहिँ अचम्म पर्नु पर्ने होइन?
अचम्मै परेको त्यो पक्कै हो नि, हामीले सोच्दै नसकेको कुरा आयो नि, त्यो सपनै नसकेको कुरा, त्यो उहाँको कारणले हामीले खोजेछ, हामीले विरोध गरेछ,
सायद शेरबहादुर देउवाले पनि त्यो सपनामा देख्नु भएको थिएन होला।
कसैले देखेछ हामी शेरबहादुरमा, हामी कसैले होइन, कसैले हामीले त कतिसम्म अब एमाले लाने भयो 20 वर्ष, किनभने उसले राम्रो काम गर्दै उसले त सपना बाँड्यो, त्यो सपना बाँच्ने काम त जनताले ताली बजाएर फेरि जिताउँछ उहाँले। बहुदल भने त्यही त हो नि।
फेरि पाएको त्यो एउटा चाहिँ अवसरलाई नि तपाईँहरूले यो लगभग तपाईँहरूलाई 1 वर्षको समय 1.5 वर्षको समय थियो सरकारको, अझै समय केही छ, तर यो समयमा चाहिँ एमालेको या चाहिँ नेकपाको फुत्केर आएको हाम्रो पोल्टोमा आएको सरकारलाई राम्रोसँग सदुपयोग गरौँ, जनता र देशको लागि गरौँ भनेर चाहिँ विचार किन नगरेको त?
अमेरिकामा गरेछ, त्यो चाहिँ गरेछ, त्यो चाहिँ गरेछ, त्यो किन गरेछ भने म भन्छु, अहिले हाम्रो 8 महिना बित्यो, एक महिना सरकार हाम्रो होइन, त्यहाँभित्र मिलाउनु साह्रै गाह्रो छ हामीलाई होइन, त्यहाँ इन्ट्रेस्टहरू फरक छ होइन, तैपनि शेरबहादुर देउवाले एकदम सरल ढङ्गबाट सहज ढङ्गबाट मिलाइरहेको छ उहाँले।
कसरी गर्नुभयो त? होइन,
उहाँले सबभन्दा पहिले कोभिडलाई चाहिँ एड्रेस गर्यो। आज कोभिडमा म्यासिभ भ्याक्सिनेसन सरकारले दिएको छ होइन, नराम्रो काम सरकारले गरेको छैन, भ्रष्टाचारमा ठुलो काण्ड मचेको छैन।
यो त मैले धेरै प्रश्न गरिसकेँ, केपी शर्मा ओलीले ल्याइदिएको भ्याक्सिन तपाईँहरू लाउँदै हुनुहुन्छ आज भन्नुभएको छ उहाँले।
म 8 महिना अनि हामीले अरू के काम गरे, अहिले हामीले चाहिँ कमसेकम चाहिँ समयमा चुनाव गर्ने निर्णय गरे, जबकि पार्टीमा चाहिँ एमालेभित्र पनि त्यो बवन्दर थियो होइन, हामी कहाँ पनि बवन्दर चुनाव बारेमा उसले चाहिँ निर्वाचन आयोगले ल्याएपछि त्यही तालिकाले हामीले अनुमोदन गरिदिँदा ठिक छ भनेर संविधानसम्म कानुनसम्म भनेर। र अर्को चाहिँ के भने भ्रष्टाचारमा ठुल्ठुला केसहरू आएको छैन अहिले होइन, नराम्रो काम चाहिँ गरेछ के, राम्रो सन्तोषजनक छैन भन्न मिल्ला, तर बदनाम यहाँ काम चाहिँ काङ्ग्रेसले गरेको छैन।
होइन, बदनामी काम तपाईँलाई एक दुईवटा भन्छु है मैले।
ल भन्नुहोस्
एउटा बदनामी काम के गर्यो भनेर आरोप लाग्ने गरेको त्यसमा पुष्टि नै छैन। अदालतलाई बदनाम बनाउने र प्रधान न्यायाधीशसँग एउटा सेटिङ गर्ने काम एउटा, दोस्रो जुन भारतले या भारतीय सेनाले नेपालको एउटा नागरिकलाई तुइनबाट झारेर हत्या गर्दा नबोल्ने, अब अन्य विषयहरू स्वास्थ्य सामग्री भनौँ या चाहिँ स्वास्थ्य खोप चाहिँ कति हरायो भन्ने विषय बाहिर आएको थियो होइन, यो विषयमा तपाईँहरू पछिल्लो समय त्यति बाहिर कुरा आएन। यावत विषयमा या सिमानाका विषयमा नेपाली काङ्ग्रेस चुँ बोल्दैन अहिले भनेर प्रश्न गरिरहेका छन्।
किन बोलेको छैन? अब अदालतको कुराहरू, अदालतमा आन्दोलन काङ्ग्रेसले गरेको हो होइन। आज अदालतको सबभन्दा त्यहाँको बारको प्रेसिडेन्ट चाहिँ नि कम्युनिस्ट थियो, वामपन्थी विचारधाराको थियो चन्द्रजी चाहिँ होइन। उहाँले चाहिँ नि यो सेटिङमा काम गर्यो प्रधान न्यायाधीशले, करप्सन बढ्यो, मुद्दा आफ्नै ढङ्गले तोक्यो होइन। अदालतको कुनै किसिमको चाहिँ त्यो सुनवाईको मतलब होइन, वकिलले गरेको सुनवाई, उहाँमाथि एउटा चाहिँ आन्दोलन चर्क्यो, कतिमा 3 महिना चर्क्यो। हामी मुख दर्शक भएर हेरिआयो, उहाँहरू आउनुभयो, यो संविधानबाट नै यसको के पार्लियामेन्टबाट यसको निर्णय हुनु पऱ्यो, हामीले सकेनौँ भने बारम्बार चाहिँ प्रधानमन्त्रीले बारम्बार कोसिस गर्नुभयो, उहाँले नैतिक रूपमा पछि हट्नुपर्ने भने उहाँले ठ्याक्कै बन्धक बनाउनु भयो अदालतलाई। जनताका धेरै मुद्दा प्रभावित भए, जनताले न्याय पाउन सकेन होइन।
अनि बन्धक बनाउने तपाईँहरू नि, तपाईँको पार्टीको सभापतिले चाहिँ सेटिङ गर्नु भन्ने विषय बाहिर आएन,
पाउनु कहाँ सेटिङ गरेको? उहाँले अनि उहाँले सेटिङ होइन, सेटिङ उहाँले गर्यो, चोलेनी शमशेरले भित्री रूपमा सेटिङ गरेर एमालेका 14 जना सांसदलाई चाहिँ नि त्यहाँबाट चाहिँ नि उहाँको विरुद्धमा निर्णय गर्ने प्रोसेस चाहिँ नि बाहिर आयो।
मन्त्री नियुक्त गर्दा तपाईँको पार्टीको सभापतिले सेटिङ गर्नु भन्ने विषय बाहिर आयो, कसले?
आएपछि चाहिँ नि गठबन्धनमा छलफल भयो, त्यो पक्कै हो।
गठबन्धनले पनि आफ्नो चाहिँ इन्ट्रेस्ट हेर्ने भयो नि त्यहाँ त।
ए महाअभियोग प्रस्ताव अगाडि ल्याउने बेलामा
महाअभियोग प्रस्ताव ल्याउनु मात्रै उहाँले त्यहाँ 14 जना मुद्दा त छ नि अदालतमा, उनीहरू त्यहाँ जहिले पनि धर्ना दिने, संसदमा के रोस्टम घेरा गर्ने होइन, नाराबाजी गर्ने, अब त्यसको निकास निकालेन।
राइट,
अनि केपी त धेरै बाठो मान्छे, उसले सेटिङ गर्यो चलन समस्यासँग, शेरबहादुरले होइन, केपीले सेटिङ गरेर थाहा पाएपछि
होइन सुरुमा पछाडिको कुरा छोडिदिउँ न, सुरुमा चाहिँ अदालतमा जसरी विवाद आयो नि, अनि एउटा सांसद नभएको व्यक्ति सामान्य कार्यकर्तालाई सिधै ल्याएर मन्त्री बनाउने काम गरेर त सभापति शेरबहादुर देउवाले त्यो अदालतसँग सेटिङ गर्नुपर्ने विषय त होइन त, अन्त लुकाएर लुकिन्छ यो विषय।
हामीले सेटिङ गरेन कसरी हो अदालतमा सेटिङ गरेपछि यहाँ सेटिङ त्यो कुरा आएपछि शेरबहादुरले स्वीकारेर त निकालिदियो नि। उहाँले थाहा, उहाँ त काङ्ग्रेसको जिल्ला सभापति हो, आफ्नै मान्छे उहाँले पनि ल्याइदियो भने जस्तो तपाईँले कुनै मान्छे यहाँ सुन्न, त्यो सेटिङ होइन कि यहाँ त्यो कुनै सेटिङ होइन, किनभने तपाईँले सांसद थियो अहिले पनि छु म
कैयौँ सांसदहरू, तपाईँ सांसद हुनुहुन्थ्यो होइन, तपाईँ सांसद हुनुहुन्थ्यो नि त्यति बेला हुनुहुन्थ्यो, अनि तपाईँ एउटा सांसद भएको व्यक्ति चाहिँ उद्योग मन्त्री नहुने अनि सांसदै नभएको एउटा गैर सांसदलाई ल्याएर मन्त्री बनाउनु ठिक थियो त? ठिक थिएन नि त त
भने त्यो ल्याउनु मिल्छ भने त्यो संविधानभित्रै छ नि, त्यो त ल्याउनु मिल्छ।
अनि मिल्छ कि, तर अरू सांसद हुँदा हुँदै नि
अनि क्याबिनेटको सिफारिसमा भने त्यो त मिल्छ। अहिले उसले उनीहरूले ल्याएन, नारायण काजीले ल्याएन एमाले, त्यो त उनीहरूको यो यहाँ सुन्न, त्यो संविधानभित्र व्यवस्था भएको कुरा ल्याएको हो नि होइन।
अर्काले गर्यो भन्दैमा आफूले पनि त्यो गर्ने त होइन होला पक्कै।
अब त्यसको निर्णय जनताले ठिक छ भने आफ्नै कुरा, जस्तै जब जनतामा जन आक्रोश त्यसको बढेपछि त हाम्रो प्रधानमन्त्रीले चाहिँ नि बोलाएर नै भन्थ्यो। अब ऊ त पार्टी सभापति नेपालगञ्जको पहिला काङ्ग्रेसकै पुरानो कार्यक्रम, अब तपाईँले कुनै मान्छे यसलाई सिफारिस गर्ने सामान्य पार्टी अथवा अपराध भनेपछि त होइन, काङ्ग्रेस पनि हो, एउटा साथीले भन्छ अब चोलेनी शमशेरले भने पनि ठिकै छ, उहाँको नाते जसकै भरोसा त के भने काङ्ग्रेस त हो, उहाँ कम्युनिस्ट ल्याएको त होइन नेपाल काङ्ग्रेसको कोटाबाट त नि, एउटा काङ्ग्रेसको जिल्ला पूर्व जिल्ला ल्याउनु भयो। अब त्यसबारे ए यो त चोलेनी शमशेरले आफ्नो कोटामा आएको भन्ने बाहिर हल्लाएपछि हामीले चाहिँ हात झिके झिके नि, त्यो जनताको आवाजलाई त हामीले समर्थन गरेँ नि।
ठिक छ, त्यो पनि छोड्नु। तर तपाईँहरूलाई अर्को चाहिँ 3.5 वर्षसम्म तपाईँहरूले सरकार निर्माण गर्नै सक्नु भएको थिएन, मन्त्री परिषदको विस्तार गर्नै सक्नु भएको थिएन। फेरि तपाईँहरूले अर्को विषय चाहिँ जनताले विरोध गरेर सडक आन्दोलन गरेर टाउका फुटाएर यत्रो देशैभरि आन्दोलन गर्दा पनि एमसीसी पास नगर्नु, नेपाली कङ्ग्रेसलाई आग्रह विनय हरेक जम्ला जोडे, तर तपाईँहरूले पास गरेर छाड्नुभयो। जनताको चाहना त थिएन। फेरि
जनताले हामी बुझाउन नसकेको, अब जनताले बुझ्छ नि। अब म त पहिलोपटक हेर्नुहोस्, म चाहिँ नि म नैतिक जिम्मेवारी लिन्छु विषयमा होइन। मैले सबभन्दा पहिला आजभन्दा एमसिसी एमालेको सरकार रहँदाखेरि एमसी बारेमा उहाँको पार्टीमा आन्तरिक द्वन्द्व भयो होइन, उनीहरू कमिटी गठन भयो। र मलाई यस्तै टेलिभिजनमा बोलायो एमसिसी के हो भनेर, मैले एमसिसी चाहिने यो विकास योजना हो होइन, यो चाहिँ बाबुराम भट्टराई टाइममा सुरु भएको हो, उहाँहरूको टाइमबाट त थ्रेसहोल्डमा काम भयो होइन। र पछि हामीले ठ्याक्कै अब भाग्यवश हाम्रो टाइममा चाहिँ अमेरिकाबाट आयो, तिमीहरूको चाहिँ एमसिसीको सबै टर्म्स एन्ड कन्डिसन पुरा भयो, साइन गर्न भनेर। त्यो नेपालले मागेको, अमेरिका देऊ भनेको होइन, अमेरिका एप्लाई गर भनेको पनि होइन। हाम्रै चाहिँ पार्टीका प्रधानमन्त्रीले चाहिँ आफ्नो प्रश्न हरेक प्रधानमन्त्री कमिटमेन्ट हुँदै हुँदै शेरबहादुर दाईको टाइममा चाहिँ ठ्याक्कै त्यो चाहिँ आयो, ल तिमीहरूको सबै पुरा भयो कन्डिसनहरू आउनु भने गए होइन। अनि सरकारमा बसेर सिग्नेचर चाहिँ गर्ने होइन, अनुमोदन गर्ने क्याबिनेटबाट, अनि त्यहाँ गएर अनि त्यो बारे हामीले नबोले, मैले त बोलेँ, तर त्यसमा काङ्ग्रेसले सुरुदेखि नबोलेको आयो। अब त्यो बेला एमाले सरकार थियो, उहाँहरूले अब त्यो एजेन्डा ल्याइरहेछ, हामीले पार्लियामेन्टमा शेरबहादुर देउवाजी आफैले चाहिँ प्रतिपक्ष दलको नेताले चाहिँ हामी समर्थन गर्छौँ एमसीले भनेर बोलेकै हो, तर उहाँले पास गर्न सक्नु भएन आफ्नै आन्दोलन। तर हाम्रो पाला हामी त लडाइँ त लडाइँ नै।
होइन, काङ्ग्रेसले जे बोल्यो त्यो पुरा गर्यो, त्यो त कुनै त्यसमा प्रश्नै रहेन, किनकि काङ्ग्रेसले सुरुवातदेखि नै एमसिसी पास गर्नुपर्छ भनेरै बस्यो।
अनि त्यो भ्रमको खेती, भ्रमको ल तपाईँलाई विश्वास छ एमसी अन्त अमेरिका सेना नेपालमा आउँछ, आउनुपर्छ, आवश्यक छ। हामी त भारत चाइनाको बिचको बफर स्टेट हो, यहाँ न नेपाल होइन, त्यो मात्रै होइन, म 100 ठोकेर भन्छु, अमेरिकन सेना नेपालमा कहिले पनि आउँदैन।
त्यो त अब कार्यान्वयनको चरणमा जाँदै गर्दाखेरि भोलि त्यसमा हेर्ने कुरा हो, समय अझै पनि छ, बाँकी छ।
युएसएआइडी पनि एड छन् पहिलेदेखि 1955देखि। अमेरिकाले नेपाल डुबाएछ, कयौँ ऋणहरू अनुदान पर्ने रहेछ गरिब राष्ट्र भनेर होइन। 55देखि सुरु भएको नेपालमा एक छैन। अब एमसिसी पनि अहिले हामीले सजिलो भने अब 56 अरब पैसा चाइनालाई दियो नि हामीले अनुदान रूपमा। के त्यो बिआरआई
अनि के त्यहाँ कुनै शर्त छन्?
कुरा सर्ट चाहिँदैन। छिमेकी राष्ट्र जो चाहिँ डेभलप राष्ट्र छ भारत र अमेरिका, उनीहरूको
होइन, अहिले चाइनाले 56 अर्ब हिजो सी जिनपिङ नेपाल भ्रमण गर्दै उहाँले घोषणा गर्नुभएको विषय अहिले चाहिँ कार्यान्वयनमा जाँदैछ होइन त? 11 अर्ब त उहाँले तत्काल दिने कुरो भइसकेको छ।
दिएछ त्यो फाइदा भने एमसीका फाइदा भने अब अमेरिका उसले पनि अनुदानमा पर्ने गर्नुभयो, गर्छ भट्टा, भारतले पनि फेरि अर्को ल्याउँछ। हामीले गर्ने भनेको त्यही हो,
अनि भनेपछि के अरे गगन थापाले भने जस्तै चिनसँग यति मागौँ, भारतसँग यति मागौँ अनि अमेरिकासँग यति मागौँ भनेर मागान्ते र मगन्ते देशको रूपमा यसरी गर्नु भनेर आरोप लगाएका छन् जनताले अहिले।
मगन्ते होइन, मगन्ते होइन, मगन्ते होइन, हामी चाहिने गरिब राष्ट्र हो, दुईवटा कन्ट्रीको ल्यान्डलक, हाम्रो सी एक्सेस पनि छैन होइन। र हामीले बिपिलीको 36 सालमा भनेको, युवराज घिमिरेको अन्तर्वार्ता दिनमानमा मैले पढेको त्यो बेला नेपाल चाहिँ सामुद्रिक देशमा महत्त्वपूर्ण स्थानमा छ भनेको चाइना र भारतको बिचमा छ है नेपाल। यो दुईवटा डेभलप कन्ट्रीलाई चाहिँ उनीहरूको लागि आत्म चाहिँ विश्वास बढाउन सक्यो भने हामी विकास हुन्छौँ र धेरै राष्ट्रको इन्ट्रेस्ट पनि हुन्छ यहाँ। किन भारत छ, अर्को आइडियोलोजी कन्ट्री छ भनेपछि यिनीहरूलाई बिचमा दुइटैले चाहिँ हामी खेलाउन सक्यो भने मुलुक समृद्ध त्यसै पनि हुन्छ। हो यसै हानथाप हुँदै जान्छ नि पर्यटकहरू पनि।
त्यसो भए गगन थापाले भने जस्तै
सही कुरा हो त घन्टा भनेको
अमेरिकाले 55 अर्ब दियो, चीनले अहिले 56 दियो, अब भारतले 57 दिएला नि त।
दिन्छ दिन्छ न, भारतले पनि दिन्छ नि। किनभने नेपाल चाहिँ कसैको चाहिँ पोल्टामा नरहोस् भने दुइटैले चाहन्छन्। यो चाहिँ बफर स्टेट हो, बरु न्युट्रल बसिरहेको, हामी न्युट्रल मागेर त्यो मागेर अब धनी बन्दैन त।
अनि मागेर धनी बन्छ त राष्ट्र?
अब ट्रान्समिसन लाइन रहेपछि हामी बिजुली बेच्नु पायो नि।
होइन, प्रश्न गरेका छन्, कुनै राष्ट्र मागेर धनी बनेको छ? आफूले आफै देशमा उत्पादन गरेन भने, विकास गरेन भने कसरी मागेर धनी बन्छ राष्ट्र भनेको छन्।
अहिले कुन राष्ट्रले मागेको छैन, अहिले कुन राष्ट्रले मागेको छैन? भारतले हरेक उसको आर्थिक वर्षमा नेपालले चाहिँ उसो छुट्याएको हुन्छ बजेट चाहिँ नेपालले सक्दैन भने त्यो त हाम्रो पहिलेदेखि हामी त ल्यान्डलक कन्ट्री, हामीसँग कि त तपाईँसँग पेट्रोल खाने छ अरे, अब पेट्रोल खाने निकाल्दा पैसा कहाँबाट ल्याउनु त? तपाईँसँग कृषि सबै रोजगारी बाहिर गरिरहेको छ विदेशमा, तपाईँसँग आफ्नै बजेट चाहिँ झन् आधा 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 खरब 17 त्यसपछि सम्भावना जब जब हामी विकास त्यसपछि हाम्रो यो चाहिँ घटना हामी चाहिँ ऋण लिँदैनौँ।
त्यसो भए नेपालसँग आज अन्य राष्ट्रले सहयोग नगरे आफ्नो आन्तरिक विकास गरेर समृद्ध बन्ने कुनै सम्भावना छैनन् आज।
अब ऋण लिनु पनि हाम्रो बाध्य छ, अनुदान लिनु बाद लगानी पनि बोलाएको छ विदेशी इन्भेस्टमेन्टलाई चाहिँ अब हामी कहाँ बन्नु। अनि हामीसँग जब यत्रो नेचुरल रिसोर्सहरू छ त्यसलाई चाहिँ प्रोसेसमा ल्याएर डेभलप गर्नलाई त लगानी चाहिने, कि त लगानी ल्याउनु पऱ्यो, किन अनुदान कृषि ऋणमा हामी डुब्छौँ, ऋणभन्दा हामीले अनुदान सहयोग भन्दा लिनु पऱ्यो हामीले। किन अहिले कुन राष्ट्रले अनुदान लिएछ? चाइनाले अनुदान लिएको छैन, उसका कैयौँ इन्भेस्टरहरू गएछन् अमेरिकामा इन्भेस्टरहरू। हिजो माओसे टाइमको टाइम थिएन, भारतले त्यसै माग्नै परेन, तपाईँ माग्नै परेन।
त्यसो भए अब अमेरिकाले दिइसक्यो, चीनले दिइसक्यो, भारत कहिले जाने त? दिन्छ?
आज हामीले मागेको चाइनासँग आफैले दियो, ल म दिन्छु भनेर चाइनासँग माग्यो भएन, तर भइरहेको छैन, तर भइरहेको छैन नि, 5 वर्ष बितिसक्यो नि होइन।
त्यो त पहिले घोषणा गरेको थियो नि, सिजिबी नेपाल आउँदै घोषणा गरिसकेको विषय हो नि त्यो त।
केपी ओली टाइममा भएको कुराहरू चाहिँ झन् 50वटा योजना त सबै एक्सनमा आएको छैन, अब फास्ट ट्र्याकमा एक्सनमा आउँछ। किनभने हामीले अहिले नेपाललाई विकास गर्नु भने भारत र चाइनासँग राम्रो सम्बन्ध राखेर अरू विदेश पनि सहयोग लिने, तर यिनीहरूलाई चाहिँ हामीले कहीँ पनि छिमेकीलाई घच्याउनु पनि सक्दैन, छिमेकीलाई चिरायो भने युक्रेनको अवस्था हुन सक्दैन।
तर बाहिरी जनताको एउटा प्रश्न के छ भने तपाईँका पार्टीका सभापतिले 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, अब एउटा पार्टीभित्र, तपाईँकै पार्टीभित्र जति जति शेरबहादुर देउवाको कार्यकाल लम्बिन्छ त्यति त्यति नेपाली कांग्रेस असफल हुन्छ भनेर एउटा थरीले विश्वास त्यो किसिमको विचार व्यक्त गरिरहेका थिए। एउटै पार्टीको नेता सभापतिलाई नयाँ एउटा भनौँ न भिजन र मिसन भएको चाहिँ अगाडि ल्याउन नसक्ने पार्टीले कसरी जनताको विकास गर्ला भनेर प्रश्न गरेका छन्।
किन अब शेरबहादुर त इलेक्सनबाट जितेको हो नि, त्यसमा कुनै प्रश्न छ? डेमोक्रेसीमा भोट हाल्नेले हालिदियो होइन। अब शेरबहादुरको अन्तिम हो यो प्राइम मिनिस्टर पनि 5 वर्षको लागि होइन। अहिले चाहिँ उहाँ चाहिँ 5 वर्षले सभापति भने अब हामीले विधानमा त्यो व्यवस्था गरेन नि
कति पटक प्रधानमन्त्री हुँदा चाहिँ देश विकास गर्नु होला भनेर प्रश्न गरे क्या। 5 पटकसम्म हुँदा देश गए भएन, 6 पटक, 7 पटक या 10 पटक हुनुपर्ने या 15 पटक हुनुपर्ने देश विकास हुने एउटा नेता भन्ने प्रश्न रह्यो यहाँनिर।
होइन, त्यसमा त अब हामी सिक्नुपर्छ होइन। अब यो त अमेरिकामा पहिले त्यस्तै थियो, पछि अमेरिकाले विधानमा संशोधन गरेर आफ्नो विधानमा दुईपल्ट हुन पाएँ भनेर, र मैले पनि शेरबहादुरजीकै होइन सभापति मुख्य अतिथिमा काठमाडौँ जिल्ला अधिवेशन हुँदाखेरि मैले उहाँकै बोलेको थिएँ कि होइन, उहाँले मैले के भने 70 वर्षपछि मान्छे वानप्रस्थ जानुपर्छ, त्यो भने चुनाव लड्नु हुँदैन होइन, र दुई पटक बाहेक चाहिँ नि सभापति प्रधानमन्त्री बन्नु हुँदैन, त्यो मैले बोलेँ नि, त्यो बोल्दै जानुपर्छ हामीले होइन। अब अहिले पनि त्यो कुरा आइरहेछ, अब एमाले भित्र पहिले गऱ्यो दुई पटक भने फेरि उहाँले हटाइदिनु भयो केपीले आउन साथ, केपीले फेरि के को दुई पटक, उसले पुरा आजम भयो, आर्यकार नपुगेसम्म चाहिँ नि खाइराख्ने किसिमको एउटा चाहिँ मान्छेमा त्यो कल्चर डेभलप भयो, त्यो चाहिँ वास्तवमा राम्रो होइन। त्यसमा हामीले वैधानिक व्यवस्था गरेर विधानमा व्यवस्था नगरेसम्म यिनीहरू लडिरहन्छ, छोड्नेवाला छैन। किन मान्छेको आसक्त हुन्छ कि पावर शक्ति होइन, पैसामा आसक्त हुन्छ, त्यो प्राकृतिक नै भयो मान्छेको त। अब त्यो त धार्मिक मान्छेमा छोड्छ कि त्यो आसक्त नभएको।
त्यो तपाईँहरूको आकलन एउटा चुनावको विषय मैले अब कार्यक्रम अन्त्यमा नै छौँ। तपाईँहरू नेपाली कांग्रेस सिङ्गल निर्वाचनमा गयो भने कति मत चाहिँ आफ्नो पोल्टामा पार्ने एउटा आकलन छ र गठबन्धन सहित जाँदाखेरि चाहिँ तपाईँहरूको पोल्टामा कति जति चाहिँ सिट या मत चाहिँ पर्ने स्थानीय तहको 753 मध्ये कति तपाईँहरूले दाबी गर्नुभएको छ, कति एउटा चाहिँ अपेक्षा गर्नुभएको छ,
हामी चाहिँ नि सिङ्गल गयो भने पहिलो पार्टी हुन्छ, पहिलो नम्बरमा हामी आउँछौँ, दोस्रोमा एमाले आउँछ, तेस्रोमा चाहिँ अब माओवादी र एमाले। भोलि हामी सिङ्गल गयो भने, माओवादी र समाजवादी मिल्छ होइन, उहाँहरू चाहिँ तेस्रो चौथो पोजिसनमा जान्छ र चौथो पोजिसनमा राप्रपा आउँछ। अनि समानुपाती भोलि माथि गर्दा जाँदा समानुपातीमा चाहिँ यसपालि राप्रपा अलिक सङ्ख्या बढाउँछ पहिलोको भन्दा।
त्यो तपाईँहरूको आकलन भयो।
र पहिलो पार्टी हामी नै हुन्छौँ।
किनभने हामीले जनताले त्यस अब कुन आधारमा एमाले भोट माग्ने जनतासँग
होइन। अनि 74को निर्वाचनमा तपाईँहरूलाई एमाले
हो भने 74मा त तपाईँले अघि भने जस्तै हामीले चितवनको गठबन्धनमा होला होइन, अथवा हाम्रो पार्टीको नेताहरू अभिव्यक्तिहरूले गर्दा भने हामीले चाहिँ जनताले हामीले पेनाल्टी दियो नि, झारिदियो नि हामीलाई त होइन।
पाखा लगायो स्थानीय तहको निर्वाचनमै।
तर एमाले त त्यत्रो बहुमत दियो, अब उहाँले के गर्यो त भनेपछि उहाँले के आधारमा भोट लिने? म स्थायी सरकार दिन्छु भोट मिल्छ, म काम गर्छु भोट मिल्छ कि जनताले फालेको
होइन, अहिले त नेकपा एमाले नेताहरू भन्नुहुन्छ हामीले 3.5 वर्षमा उल्लेख्य काम गर्यौँ। उहाँले बारम्बार भन्ने गरेको धरहराको कुरा, रानी पोखरीको कुरा, रेलको कुरा, मेलम्चीको पानीको कुरा, पानी जहाजको कुरा, कतिवटा चाहिँ हस्पिटलको चाहिँ उद्घाटनको कुरा, बाटोघाटोको कुरा, यावत विकासका कामका चाहिँ लहरै ल्यायो एमाले भन्नुभएको छ उहाँहरूले।
के गर्यो उहाँले त कस्तो अब धरहरा भीमसेन स्तम्भ हेर्नुहोस्,
त्यसलाई थेग्न सकेको भए नेपाली कङ्ग्रेस सायद जोगिन्थ्यो भन्नुभएको छ उहाँहरूले।
धरहरा भीमसेन थापाले बनाएको त्यो पुनर्निर्माण हो। रानीपोखरी प्रताप मल्लले बनाएको। अहिलेसम्म रानीपोखरीमा तपाईँले कसैको शिलापत्र भेट्नुभएछ? कतिपल्ट रिनोभेसन भएछ रानीपोखरी?
पुनर्निर्माण पनि तपाईँहरूको पालामा भएन, फेरि शेरबहादुर देउवाको कार्यकालमा भएन।
त कतिपल्ट राजा महेन्द्रले धरहरा रिनोभेसन गरेको छैन? राजा महेन्द्रले मैले बनाएको भनेर राजा महेन्द्रको शिलापत्र लेखेको छ त्यहाँ। केपीलाई के रहर चाहियो भने इतिहासमा हेर्न जहाँ चाहिँ शिलापत्र लेखौँ कि अब धरहरा पुरा भएकै छैन, उद्घाटन गरेर शिलापत्र टाँसिदिएछ त्यहाँ। रानीपोखरी चाहिँ नि होइन, अब प्रताप मल्लले बनाएको, अब उहाँले चाहिँ विद्या भण्डारीको नाममा राखेर उद्घाटन गर्दैछ। अब त्यो त जोक भयो नि, त्यो पुनर्निर्माणमा शिलापत्र लेखिन्छ, टाँसिन्छ, त्यो त भर्खन्दै गए बनाउनु जाने हो। जहिले पनि हरेक वर्षले चाहिँ पालिस लाउने, रङ रङ लाउने त्यो काम भइरहन्छ। अब उहाँले के भने आफ्नो टाइममा सबैजना हुँदा हुँदै उहाँले अर्कोलाई पनि झन्डै गर्न लागेको त्यस्तै होइन, ठ्याक्कै उहाँको टाइम सक्यो। अब त्यो होइन, विकास भन्ने क्रमले भइरहन्छ नि।
तपाईँहरूले जो हस्पिटल उहाँहरूले उद्घाटन गरेको हस्पिटललाई चाहिँ त्यो एजेन्डा नै तपाईँहरूले खारेज गरिदिनु भयो क्या त?
होइन, हस्पिटल त हामीले निर्णय गरेको नि बिर्स बनाउनु त, उहाँको टाइममा उद्घाटन भयो। त्यो हरेक पाला हुन्छ नि।
तपाईँहरूले निरन्तरता दिनुभयो त त्यसलाई?
यो निर्णय सरकार हामी छैन नि। अब जस अब अहिले भन्नु, अहिले एमसीको भाग त हामी कहाँ पर्न आयो नि, हामीले सोचेको एमसी हाम्रो पालो हुन, हामी प्लान हुँदा एमसी हामीले अगाडि बढायो।
त्यसो भए तपाईँहरू माओवादी र नेकपा एससँग मिल्नुभयो भने
त्यो स्वाभाविक हो नि, त्यो स्वाभाविक हो कि जुनसुकै सरकारले त्यो संस्थाको रूपमा कन्टिन्यू गरेर ल्याउने जुन पालमा हुन्छ त्यसले गर्ने हो। तर हतारमा चाहिँ के अब म जान लाग्यो भनेर के त्यो पुरा नभएको बिल्डिङलाई चाहिँ राख्नु त भएन नि।
त्यसो भए
तर उहाँले त्यही गर्नुभयो धरहरा
ठिक छ, त्यसो भए माओवादी र नेकपा एससँग मिल्यो भने चाहिँ तपाईँले भन्नुभयो काङ्ग्रेस एक्लै लडे पनि फर्स्ट पार्टी मिलेर गयो भने के पार्टी
फर्स्ट पार्टी गठबन्धन भयो भने त अझ त्योभन्दा बढी सङ्ख्यामा हुन्छ हामी, त्यसले प्लस गर्छ नि, जस्तै बहुमत ल्याउँछ नि।
भन्यो त काङ्ग्रेसले बहुमत ल्याउँछ? ल्याउँछ बहुमत?
अब यो एमाले र माओवादीले बहुमत ल्याएन, अब हामीसँग अलिक सङ्ख्या त बढ्छ नि,
होइन, तपाईँ दाबी गर्न सक्नुहुन्छ त कि तपाईँहरू दुईटा पार्टीसँग मिल्नुभयो भने बहुमत ल्याउँछ काङ्ग्रेसले?
ल्याउँछ, एकदम ल्याउँछ, सङ्ख्या बढ्छ। अब यस्ता सङ्ख्या भने बहुमत त हो नि, बहुमत भने यहाँ सुन्नुहोस्, पहिलो पार्टी हुन्छ भने मैले होइन, अब यसपालि चाहिँ मैले भने त्यो चाहिँ अहिले चाहिँ मैले अघि पनि भने होइन, यो फर्स्ट पार्टी चाहिँ बन्छ त बहुमत चाहिँ गाह्रो छ।
सङ्ख्या मात्रै बढाउने कि बहुमत ल्याउँछ? सङ्ख्या बढ्दैमा बहुमत कहाँ पुग्छ त फेरि?
मैले अघि पनि भने सुरुमा बहुमत नआउँछ, 51% नाग्न गाह्रो छ, तर पहिलो पार्टी चाहिँ हुन्छ काङ्ग्रेस पार्टी।
एक्लै लड्यो भने मिल्दाखेरि बहुमत ए होइन त?
मिल्दाखेरि बहुमत हुन्छ, मिल्दाखेरि बहुमत।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेन दास प्रधान। आज हामीले विशेष गरी उहाँसँग निर्वाचनको विषय, नेपाली कङ्ग्रेसको आसन्न निर्वाचनका तयारी लगायतका विषयमा छलफल गर्यौं। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।